नमस्ते, माउन्टेन टेलिभिजनको प्रस्तुति आजको सन्दर्भमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। आजको सन्दर्भको विषय उठान छ भरतपुर महानगरपालिकाको वडा नम्बर 19 को मतगणना विवाद भएको थियो र लामो समयदेखि यो विवाद सुप्रिम कोर्टमा विचाराधीन अवस्थामा थियो र बहसमा थियो र हिजो सर्वोच्च अदालतले यो विषय टुङ्गो लगाइदिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदान गराउने निर्वाचन आयोगको निर्णयलाई सर्वोच्च अदालतले सदर गरिदिए पछाडि यतिखेर राजनीतिक वृत्तमा फरक फरक दृष्टिकोणमा यो विषयमा छलफल, बहस र विश्लेषण र टीका टिप्पणी भइरहेको अवस्था छ। न्यायाधीश द्वय ओम प्रकाश मिश्र र पुरुषोत्तम भण्डारीको संयुक्त इजलासले च्यातिएका मतपत्र बदर मानी अरू मतगणना गर्न माग गर्दै परेको रिट निवेदन खारेज गरेको हो र यसैगरी भरतपुर 19मा पुनः मतदान गर्ने आयोगको निर्णय कार्यान्वयन नगर्न दिएको अन्तरिम आदेश समेत निष्क्रिय भएको छ र यो घटनाले यतिखेर सबै राजनीतिक दलले सुप्रिम कोर्टको निर्णयलाई आत्मसात गर्ने बताए पनि केही फरक किसिमको टीका टिप्पणी र विश्लेषण भइरहेको छ। किनकि निर्वाचनमा मतमा कमी भयो भने अथवा हार्ने अवस्था आयो भनेदेखि यस्तो किसिमका घटना फेरि दोहोरिन सक्छ भन्ने किसिमको पनि आशंका र संशय पालिएको अवस्था छ। तपाईँको बीचमा म आजको सन्दर्भको यो पहिलो श्रृङ्खलामा एउटा रिपोर्ट, यो निर्वाचनसँग सम्बन्धित रिपोर्ट तपाईँको सामुमा पेश गर्छु। त्यस पछाडि बाँकी अंश लिएर छलफल गर्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
संवैधानिक व्यवस्था अनुसार माघ 7 गतेभित्र प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गरिसक्नुपर्नेछ। माघ 7 गतेसम्मको समय सीमा भए पनि मंगिरपछि चिसो बढ्ने भएकाले हिमाली क्षेत्रमा निर्वाचन गराउन मुस्किल हुने र खर्च समेत बढ्ने भन्दै प्रमुख दलहरू मंगिर अघि नै एकैपटक चुनाव गराउनु पर्ने पक्षमा देखिएका छन्।
होइन, अब निर्वाचन पटक पटक गर्दाखेरि खर्च पनि ज्यादा लाग्छ। आखिर यदि सम्भव छ भने दुईटै निर्वाचन एकैचोटि गर्दाखेरि एकै प्रकृतिका निर्वाचन हुन्, एकैचोटि गर्दाखेरि राम्रो हुन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। प्रतिपक्ष पनि त्यसमा चाहिँ सकारात्मक जस्तो देखिएको छ।
चाहिँ प्रदेशको चुनाव र सङ्घीय चुनाव चाहिँ ग्याप गर्दाखेरि हामीसँग समय एकदमै कम छ। त्यसले गर्दा बाध्यकारी नै परिस्थिति के छ भने दुईटै प्रदेश र केन्द्रको एकैचोटि निर्वाचन नगर्ने हो भने नेपालको भूगोलको कारणले गर्दा र 16वटा जुन हिमाली जिल्लाहरू छन् र अन्यत्र पनि केही समस्याहरू हुन्छन्, ती जिल्लाहरूमा मङ्सिर 15 भन्दा उताको निम्ति चुनावको कल्पना गर्न पनि सकिँदैन।
तर अहिलेसम्म चुनावका लागि आवश्यक कानून बनिसकेको छैन। राजनीतिक हिसाबले सबैभन्दा पेचिलो बन्न सक्ने देखिएको क्षेत्र निर्धारणको काम बाँकी नै छ। निर्वाचन क्षेत्र निर्धारण यसै साता गठित आयोगले बल्ल केही जिल्लामा पुगेर सुझाव संकलन गर्दैछ। काम धेरै बाँकी रहेकाले निर्वाचन आयोग भने एकै चरणमा चुनाव हुनेमा विश्वस्त छैन। प्राविधिक एवं कानूनी हिसाबले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन एकै पटक गराउन कठिन हुने प्रमुख निर्वाचन आयुक्त एवं पूर्व आयुक्तहरू बताउँछन्।
धारा 8 ले जुन व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार दुई चरणको निर्वाचन संविधान र कानुन त गर्न सक्ने अवस्था देखिँदैन। किनभने संविधानमा उपधारा 8 मा महिलाको प्रतिनिधित्व 1/3 प्रत्येक राजनीतिक दलले गर्नुपर्छ।
त्यसमा चाहिँ नि केही टेक्निकल प्राविधिक कठिनाइहरू त निश्चित रूपले छ, संवैधानिक र कानुनी कठिनाइहरू। संवैधानिक कानुन कठिनाइलाई त हामीले त्यसलाई पन्छाउन सकिँदैन। संविधानको सीमाभित्र कानुनी व्यवस्था प्रावधानहरू चाहिँ नि बन्दोबस्त गर्न सकिन्छ, तर संविधानलाई नै परिवर्तन गरेर यो चुनावलाई एकैचोटि गर्नुपर्ने तुक त छैन।
प्रमुख दलहरू सहमत भएमा एकै चरणमा निर्वाचन सम्पन्न गर्न असम्भव नहोला।
तर त्यसका लागि सरकारले तत्काल निर्वाचनका लागि आवश्यक कानूनहरू पारित गरी आयोगले असहज ठानेको व्यवहारिक तथा व्यवस्थापकीय समस्या समाधानमा सहयोग पुर्याउनु पर्नेछ।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भमा हामी समसामयिक राजनीतिक घटनाक्रममा केन्द्रित भएर छलफल गर्दैछौँ र विशेष त अहिले स्थानीय तहको निर्वाचन तेस्रो संस्करणको निर्वाचनको सवाल यतिखेर छलफलमा छ र यही बीचमा तेस्रो संस्करण यानि कि असोज 2 को लागि तय भएको प्रदेश नम्बर 2 को निर्वाचनको लागि संविधान संशोधनको विषय पनि पेचिलो छ र यही बीचमा अर्को एउटा विवादास्पद विषय बन्यो भरतपुर महानगरपालिकाको मतगणना स्थलमा भएको घटना, मतपत्र च्यातिएको विषय फेरि बहसमा आयो र यो घटनाले फेरि मुलुकको मूल राजनीतिमा अनेक किसिमका टिप्पणीहरू भए र भरतपुरको घटनालाई लिएर भरतपुरमा पुनर्निर्वाचन गर्ने सर्वोच्च अदालतले आदेश दिइसके पछाडि यतिखेर विभिन्न किसिमका टीका टिप्पणीहरू भइरहेका छन् र यी बीचमा प्रमुख राजनीतिक दलहरूको फरक फरक धारणा आइरहेको छ। भरतपुरको अबको प्रक्रिया कस्तो होला र निर्वाचनको विषय अब निर्वाचन गर्ने निर्देशन आइसके पछाडि, निर्णय भइसके पछाडि अबको प्रक्रिया कसरी अगाडि बढ्छ, त्यो सँगसँगै सर्वोच्चको फैसला दुर्भाग्यपूर्ण भनेर प्रमुख प्रतिपक्ष नेकपा एमाले पहिलो चरणको टिप्पणी गरेको छ र त्यो सँगसँगै नयाँ शक्ति पार्टीका नेता संयोजक डाक्टर बाबुराम भट्टराईले भने अब जनताको हातमा फैसला आइपुगेको छ, गर्नुपर्ने फैसला, त्यसकारण जनता सचेत हुनुपर्ने टिप्पणी गर्नुभएको छ र तर्क पेश गर्नुभएको छ। र यो सँगसँगै अब विभिन्न किसिमका समस्याहरू आइपुगेका छन् स्थानीय तहमा। स्थानीय तहको पहिलो प्र्याक्टिस हो, त्यसकारण स्थानीय तहको कर्मचारी समायोजनको विषय पनि अहिले उस्तै पेचिलो बनेको छ, किनकि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तहलाई निर्देशन दिएको विषय पनि यो विषय ताजा र चर्चाको विषय बन्यो र बहस पेचिले बन्यो। र त्यो सँगसँगै अहिले यो स्थानीय तहको लागि कर्मचारी समायोजनको विषय पनि उस्तै समस्याको रूपमा देखा परेको छ। त्योसँग सम्बन्धित एउटा रिपोर्ट तपाईँको माझ म प्रस्तुत गर्छु, त्यस पछाडि फेरि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै गर्नुहोला।
सरकारले गत जेठ 17 गते स्थानीय तहको सेवा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी आदेश 2074 जारी गरेको थियो। त्यस लगत्तै स्थानीय तहमा कर्मचारी खटाउन सुरु गरियो। जस अन्तर्गत शिक्षा मन्त्रालय मातहतका 78 उपसचिवलाई स्थानीय तहमा खटाइयो। यी मध्ये केही उपसचिव स्थानीय तहमा पुगे पनि, तर केही दिन हाजिर गरिसकेपछि प्रमुख कार्यकारी अधिकृत नै आफूभन्दा कनिष्ठ भएको भन्दै उनीहरू पुनः केन्द्रमा फिर्ता भएका थिए। केन्द्रमा फर्किएका उनीहरू शिक्षा मन्त्रालयले ज्येष्ठताको आधारमा कर्मचारीको व्यवस्थापन गरे मात्रै आफूहरू काममा जाने अडानमा छन्।
प्रवाहित हुनको लागि शिक्षा मन्त्रालयले नेपाल सरकारले गरेको निर्णय बमोजिम हाम्रो जनशक्ति उपलब्ध हुँदासम्म खटाउनु पर्छ। त्यसमा जनशक्ति खटाउने कुरामा विवाद छैन हामी। र अहिलेको मूल प्रश्न, र मैले यहाँ साथीहरूलाई फेरि पनि अनुरोध गर्नुपर्छ, हाम्रो शिक्षा मन्त्रालयको तर्फबाट हामीलाई चाहिँ कार्यकारी दिनुपर्छ भन्ने पनि पहिलो प्रश्न होइन। अहिलेको पहिलो प्रश्न भनेको अहिलेको विद्यमान निजामती सेवा ऐन नियम बमोजिम सिनियरिटीलाई कदर गरियोस्।
शिक्षा मन्त्रालयका सहसचिव ईश्वरी प्रसाद पौडेलले आफूभन्दा कनिष्ठ कार्यालय प्रमुख भएको ठाउँमा आफूहरू काम गर्न जान नसक्ने बताउनुभयो।
त्यो दादागिरी कदापि स्वीकार्य हुन सक्दैन। झुन्डिन परे झुन्डिन्छ, मार्न परे मरिन्छ, उसमा बानेश्वरको अगाडि चाहिँ आमरण अनसन बस्न सकिन्छ, तर नेपाली जनताको पक्षमा काम हुनु पर्यो, शिक्षाको लागि होइन। हामी कार्यकारी अधिकृत मागेका छैनौँ। मभन्दा सिनियर, हामीभन्दा सिनियरको लिस्ट बनाएर पठाइदिनुहोस् भनेर त हामीले यो मोहन कृष्ण सापकोटालाई पनि भेट्न गयौँ, सबै भाग्ने। र अन्तिममा हाम्रो शिक्षा मन्त्रालयले सही अभिभावकत्व वहन नगरे बापत आजको पीडा हो।
सोही केन्द्रका उपनिर्देशक दिवाकर चापागाई सम्मानजनक ढंगबाट पठाइए आफूहरू जान तयार भएको प्रश्न पार्नुभयो। साथै उहाँले आफूहरू स्थानीय तहको कार्यकारी पदका लागि योग्य भएको दावी पनि गर्नुभयो। माध्यमिक तहसम्मको शिक्षा व्यवस्थापन गर्न स्थानीय तहलाई दिएको अधिकार साउनदेखि कार्यान्वयन गर्न सरकारले बजेट पठाइसकेको छ। असारसम्म जिल्ला शिक्षा कार्यालयले गर्ने सबै अधिकार साउनदेखि स्थानीय तहलाई हस्तान्तरण भएको छ, तर कर्मचारी खटिएका छैनन्। स्थानीय तहमा कर्मचारी नहुँदा सर्वसाधारणले सामान्य सिफारिस लिन समेत वञ्चित हुनु परेको छ। विद्यालयमा दरबन्दी खाली भएको ठाउँमा नियुक्ति गर्न समेत समस्या देखिएको छ। साथै विद्यालयको ठाउँसारी नामसारी गर्न पनि समस्या परेको छ। त्यसैले यो विवादलाई चाँडोभन्दा चाँडो हल गरी सरकारले स्थानीय तहमा कर्मचारीको समायोजन गर्न आवश्यक छ। कर्मचारी बीच यस्तै विवाद भइरहने हो भने जनताले स्थानीय सरकारको अनुभूति कहिले गर्न पाउने? माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुजित श्रेष्ठको साथमा शर्मिला गुरुङको रिपोर्ट।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर यो प्रस्तुति आजको सन्दर्भमा हुनुहुन्छ। आजको सन्दर्भमा हामी यी पछिल्ला विषय प्रसङ्गहरू जो राजनीतिमा मूल समस्याको रूपमा बसेका छन् र यही विषयवस्तुमा केन्द्रित भएर हामी छलफल गर्दैछौँ र अहिले यतिखेर तेस्रो चरणको निर्वाचनको लागि छलफल भइरहेको अवस्थामा फेरि भरतपुर महानगरपालिकाको मतगणना स्थलमा जुन समस्या देखियो र त्यो मतगणना स्थगन भयो र यही विषय सुप्रिम कोर्टमा पुग्यो। सुप्रिम कोर्टबाट निर्णय आयो र त्यो सँगसँगै निर्वाचन आयोगको आफ्नो निर्णय थियो र त्यस निर्णयका विरुद्ध सर्वोच्च अदालतमा रिट पर्यो र त्यस पछाडि सर्वोच्च अदालतले पुनः मतदान गर्ने भनेर निर्देशन दिइसके पछाडि यतिखेर यो विषय चर्चामा छ र प्रमुख प्रतिपक्ष साना राजनीतिक दलको पनि प्रतिक्रिया आइसकेको छ र स्थानीय तहको समग्र अवस्था हेर्दाखेरि सबैतिर अस्तव्यस्त छ, ऐन कानुन छैन, विधान बनेको छैन र त्यसकारण पनि स्थानीय तहले काम गर्नको लागि समस्या भोग्नु परेको छ। फेरि एउटा रिपोर्ट तपाईँको माझ म राख्दैछु, त्यस पछाडि फेरि बाँकी अंश जोड्नेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
2 नम्बर प्रदेश अन्तर्गत तराईका 8 जिल्लाका स्थानीय तहमा निर्वाचन गर्न बाँकी रहेको अवस्थामा निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रक्रिया सुरु गरेको छ। आयोगले प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेर निर्वाचन प्रक्रिया सुरु गरेको हो। निर्वाचन प्रक्रिया सुरु भए पनि दुई तहको निर्वाचनका लागि आवश्यक कानुन बनिसकेका छैनन्। निर्वाचन क्षेत्र निर्धारण हुन पनि बाँकी छ। क्षेत्र निर्धारणका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको अध्यक्षतामा गठित आयोगले बल्ल काम सुरु गरेको छ। 21 दिने अर्थात् साउन मसान्तसम्मको म्याद रहेको आयोगले क्षेत्र निर्धारण सम्बन्धमा राजनीतिक दल र विषय विज्ञसँग सुझाव मागेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगका सबै आयुक्तलाई बोलाएर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकैपटक गर्न प्रस्ताव गर्नुभएको छ। प्रधानमन्त्री देउवाको प्रस्तावलाई आयोगले एउटा विकल्प भनेको छ।
एउटै मतपत्रबाट पनि यो एउटा विकल्प हो नि त। एकैचोटि निर्वाचन गर्नको लागि वान ब्यालेट टु इलेक्सन गर्न सकिन्छ, त्यो एउटा विकल्प हो। धेरै जसो देशहरूमा प्रचलन, त्यसकारण यो पनि विकल्प भयो।
प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रमाथि निर्वाचन नगर्ने षड्यन्त्रमा लागेको आरोप लगाउँदै आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि एकैपटक दुई तहको निर्वाचन गर्ने प्रधानमन्त्री देउवाको प्रस्तावप्रति सकारात्मक देखिनु भएको छ। मानसरोवरको एक साता लामो भ्रमण गरेर फर्किएकै दिन एमाले अध्यक्ष ओलीले पार्टीका पदाधिकारीलाई दायाँ बायाँ राखेर पत्रकारमाझ मङ्सिरको पहिलो साता प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्नु उपयुक्त हुने बताउनुभयो।
एकैचोटि गर्दा नहुने कुरा होइन, दुईचोटि हुन्छ भने पहिलो अब प्रतिनिधि सभाको निर्वाचन हुनुपर्छ, किनभने नत्र संवैधानिक सङ्कट हुन्छ, नत्र एकैचोटि निर्वाचन गर्नुपर्छ। पटक पटक गर्नका निम्ति हामीसँग समय छैन। अर्को, एउटा मतपत्र र दुईटा मतपत्र भन्ने कुरा के छ र मङ्सिरको सुरुमा निर्वाचन गर्नका लागि दुईटा मतपत्र छाप्न नसकिने अहिले कुरा भएन, किनभने उम्मेदवार हेरेर तदनुसार कुन कुन पार्टीका को को उम्मेदवार हुन्छन् त्यसअनुसार मतपत्र छाप्नुपर्ने होला।
समयको चाप र बजेटका कारण एकैपटक निर्वाचन गर्नु मुलुकको हितमा हुने विश्लेषकहरूको भनाइ छ। सरकारका हरेक जसो निर्णयको विरोध गर्दै आएको प्रमुख प्रतिपक्षी एमाले सकारात्मक देखिएको अवस्थामा प्रधानमन्त्री देउवाले निर्वाचन आयोगका पदाधिकारी सामु राखेको प्रस्तावबारे प्रमुख दलको बैठक बोलाएर छलफल चलाई एउटा निर्णयमा पुगे आयोगलाई तयारी अगाडि बढाउन सजिलो हुने र निर्वाचन सुनिश्चित हुने विश्लेषकहरूले बताएका छन्।
आगामी माघ 7 गतेभित्र तीनवटै तहको निर्वाचन सम्पन्न गर्नै पर्ने संवैधानिक बाध्यता छ। तर सरकारकै कारण संविधानमा भएको व्यवस्था अनुरूप आगामी माघ 7 गतेभित्र प्रदेश र प्रतिनिधि सभाको निर्वाचन असम्भव जस्तै देखिन्छ। सरकारले निर्वाचन गराउनकै लागि भन्दै हालै निर्वाचन क्षेत्र निर्धारण आयोग गठन गर्यो, तर निर्वाचनसँग सम्बन्धित कानून भने अझै बनाउन सकेको छैन, जसले गर्दा निर्वाचन आयोगको कार्यतालिका प्रभावित हुने निश्चित छ।
तालिका अन्तर्गत चाहिँ साउनको 15 गतेसम्म निर्वाचन क्षेत्र निर्धारण आयोगको रिपोर्ट आयोगलाई चाहिन्छ भन्ने कुरा त्यसमा थियो भने असार मसान्तसम्ममा निर्वाचनसित सम्बन्धित कानुनहरू पनि हामीलाई आवश्यक छ भन्ने हाम्रो कुरा थियो। यहाँले भने जस्तै अब ती दुईटै कुरा हामीले भनेको समयमा प्राप्त हुने सम्भावना।
यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। आजको सन्दर्भको विषय उठान छ स्थानीय तहको समस्या र त्यो सँगसँगै भरतपुर महानगरपालिकाको निर्वाचनको मतगणना प्रक्रियामा देखियो समस्या र यो विषय सर्वोच्च अदालतसम्म आइपुग्यो र सर्वोच्च अदालतले पुनः भरतपुरको महानगरपालिकाको वडा नम्बर 19 को मतदान पुनः गर्नको लागि निर्देशन दिइसकेपछि, निर्णय गरिसके पछाडि फेरि राजनीतिक वृत्तमा अर्को तरङ्ग देखिएको छ र यसमा विभिन्न किसिमले फरक फरक राजनीतिक दलका नेताले फरक फरक किसिमको टीका टिप्पणी र विश्लेषण गर्दै आएका छन्। र जेठ 14 गते मध्यराति मतपत्र च्यातियो र प्रतिपक्षले माओवादी कार्यकर्ताको संलग्नताको आरोप लगायो र त्यो सँगसँगै यो सँग सम्बन्धित व्यक्तिहरू पक्राउ परे र उनीहरू फेरि धरोटीमा छुटे। त्यसपछि यो विषय आरोप प्रत्यारोपमा अगाडि बढ्दै आएको छ र सुप्रिम कोर्टको निर्णय आइसके पछाडि यसलाई फेरि पुनः मतदानमा जानुपर्ने प्रक्रिया अगाडि बढाउनु पर्ने देखिएको छ। यिनै विषयवस्तुमा केन्द्रित भएर हामी छलफल गर्दैछौँ। आजको छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका नेता रेवती रमण भण्डारी र त्यसैगरी नेकपा माओवादी केन्द्रका नेता रामनारायण विडारी। दुईजना अतिथि हुनुहुन्छ जो दुवैजना कानुनका विद्यार्थी पनि हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
धन्यवाद।
म प्रमुख प्रतिपक्षबाट यो कार्यक्रम प्रारम्भ गर्छु। यो जेठ 19 गते मध्यराति भरतपुर महानगरपालिकाको मतगणना स्थलमा जे घटना भयो त्यो निर्वाचन आयोग हुँदै सुप्रिम कोर्टमा आयो, निर्णय आयो। निर्णय आइसके पछाडि यस बारेमा मत च्यातिएको विषयमा फरक फरक किसिमका प्रतिक्रिया आइरहेका छन्। तपाईँहरूले एमाले विशेषतः सर्वोच्चको फैसला दुर्भाग्यपूर्ण भनेको छ, तर स्वीकार्ने पनि बताएको छ। सुप्रिम कोर्टको निर्णय स्वीकार्छौँ तर दुर्भाग्यपूर्ण। कसरी लिँदै हुन्छ तपाईँहरूले?
तपाईँले नै अघि संक्षेपमा हाम्रो दृष्टिकोण धारणा संक्षेप राखिसक्नुभयो। अब निर्वाचन आयोगको निर्णय हुँदै सर्वोच्च अदालतमा त्यो विषय पुग्यो। सर्वोच्च अदालतले अनेकौँ प्रक्रियाहरू पार गरेर सर्वोच्च अदालतको दुईजना न्यायाधीशको डिभिजन बेन्चले हिजो अन्तिम आदेश जारी गर्यो र मत पुनः गणना होइन पुनः मतदान गराउनु भन्ने आदेश जारी गर्यो। यसमा कुरा के हो भने सर्वोच्च अदालतले न्यायिक विवेकको प्रयोग गरेन भन्ने हाम्रो मुख्य कुरा हो। किन जसले जे उद्देश्यका निम्ति अपराधपूर्ण ढङ्गले चाहिँ मतपत्र च्यात्यो, सम्बन्धित उम्मेदवारको प्रतिनिधिले आफै आइडेन्टिफाइड उम्मेदवारले मतपत्र च्यात्यो, के का लागि भन्दा मतपत्र नच्यातेर फेरि पुनः मतगणना मतदान गराइयो भने चुनाव जितिन्छ नत्र हारिन्छ भन्ने निर्वाचन कसुर तथा सजा ऐनमा का आधारमा त्यो अपराधजन्य घटना थियो।
र त्यो अपराधजन्य घटना घटाएको घटनालाई फेरि जनताको जनादेशलाई चाहिँ यसरी चाहिँ अपराधपूर्ण ढङ्गले चाहिँ घटना घटाइयो, अपराधपूर्ण ढङ्गले त्यो काम गरियो, त्यसैलाई सदर हुने गरी सर्वोच्च अदालत जुन फैसला गर्यो यसले यसमा न्यायिक विवेक प्रयोग भएन। कानुनको व्याख्या गर्दा अदालतले कहिलेकाहीँ के भने सकारात्मक व्याख्या पनि गर्नुपर्छ कि त्यसले चाहिँ भविष्यमा समाजमा के प्रभाव पार्छ, भविष्यमा त्यसले के परिणाम ल्याउँछ भन्ने कुरामा ख्याल नगरिकन त्यो चाहिँ के भने जसले जे उद्देश्यको निम्ति अपराध गर्यो त्यसैलाई समर्थन हुने गरी जुन फैसला आयो त्यो फैसलालाई हामीले दुर्भाग्यपूर्ण भन्यौँ। यद्यपि अब हामी विधिको शासन मान्ने भएकोले सर्वोच्च अदालतको फैसला हामी मान्छौँ। पुनः मतदानमा जानुपर्ने स्थिति भएको हुनाले अब पुनः मतदानमा हामी जान्छौँ नै, प्रचार प्रसारमा जान्छौँ। जसले अपराध गर्यो उसैलाई फेरि भोट किन दिनुहुन्छ भने हामी प्रश्न लिएर विषय लिएर जाउँला। तर यो दुर्भाग्यपूर्ण यस कारणले भयो कि न मतदान स्थल कब्जामा लिएर नोक्सान गरिएको अवस्थामा यो सर्वोच्च अदालतको फैसला
तपाईँले भन्न खोजेको ऐनको दफा 49 र 50मा रहेको मतपेटिका मतदान स्थल कब्जा लिएको अवस्थामा, नष्ट गरेको अवस्थामा, छेद विच्छेद गरेको अवस्थामा पुनः मतदान गराउन सकिने अवस्था रहन्छ भन्ने देखिन्छ।
50 ठिक छ। अब म त्यहीँ आउँदैछु।
र
त्यसको ओरिएन्टेसन, त्यसको त्यो दुईटा दफाको चाहिँ के भने आशय के हो भने अचानक कुनै मतदान स्थललाई चाहिँ के भने घेरियो, कब्जामा लियो, अर्थात् सुरक्षा निकायको चाहिँ के भने ले सुरक्षा गर्नुपर्ने परिस्थितिभन्दा बाहिर गयो परिस्थिति, त्यस्तो अवस्थामा त्यहाँ मानिलियो चाहिँ एसिड खनाइयो, पानी खनाइयो, सयौँको हजारौँको सङ्ख्या मत चाहिँ के मतपत्र च्यातियो, जसको कुनै कुनै लेखाजोखै नरहने परिस्थिति उत्पन्न भयो भने त्यो कानुनको त्यो दुईटा दफाले परिकल्पना गरेको त्यो स्थिति, जस्तो झ्यामै पानीले हालेर खनाइदियो, एसिड खनाइदियो, मतपत्र चाहिँ के अरे मत
मतदान स्थल कब्जामा लिएको अवस्थामा, नष्ट गरेको अवस्थामा, छेद विच्छेद गरेको अवस्थामा भनेपछि कता कता फेरि यो छेद विच्छेदको सन्दर्भ पनि
होइन, त्यो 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 त व्याख्या त जे गरे जता अदालतले जे गरे त्यही चिजलाई त्यो भनेको त्यो के उद्देश्यको निम्ति हो भने सर्टेन मतपत्र च्यात्ने कुरोलाई इन्डिकेट गरेको होइन। त्यो ती दुईटा दफाहरू के का लागि भने मैले फेरि पनि दोहोऱ्याएर भन्छु, जस्तो मतपेटिका चाहिँ बाहिर च्याप्प समातेर लगेर बाहिर पानीमा डुबाइदियो, या झ्यामै पानी ल्याएर चाहिँ मतपत्र गरेर झ्यामै हालिदियो, एसिड ढ्याङ्गै हालिदियो, या जम्मै गराकुरु पारेर चाहिँ खोसेर सबै चाहिँ गर्ने राख्यो।
नष्ट, सबै नष्ट गर्ने उद्देश्य राखियो, अभिप्राय राखियो भनेदेखि
तर सर्टेन अब यहाँ त यकिन छ जम्मा 90वटा मतपत्र छन्, कुनै त्यो सयौँको सङ्ख्या हजारौँको सङ्ख्या मतपत्र पनि च्यातिएको होइन। यति मात्रै सङ्ख्या गणना योग्य सङ्ख्या च्यातियो, उद्देश्य मूल ढङ्गले च्यातियो भने त्यति मात्रै मतगणना, सिङ्गो मतगणना कब्जा, मतगणना स्थल कब्जा पनि होइन।
96वटा मत च्यात्ने प्रयास गरियो, 96वटा 6वटा मत गणना गर्न मिल्ने देखियो र 90वटा मत चाहिँ पुनः गणना गर्ने स्थिति रहेन।
त्यो चाहिँ के अरे समग्र मतदान स्थल अस्त व्यस्त छ विच्छेद, सबै मतपत्र च्यातिएको, सबै मतपत्र पानीमा डुबेको, सबै मतपत्रमा चाहिँ एसिड छर्किएको, त्यो विशाल एकदम चाहिँ के भने त्यो परिस्थिति होइन।
आज मेरो यो छलफलमा तपाईँहरू दुवैजना कानुनको विद्यार्थी र पक्ष विपक्षको हुनुहुन्छ। तपाईँले कानुनको व्याख्या कसरी गर्नुहुन्छ यो तपाईँलाई म छोडिदिन्छु। विडारीज्यू, अब यही विषय तपाईँलाई राखेँ मैले, भरतपुर मतगणना प्रकरण र सुप्रिम कोर्टको यो निर्णय
म न्यायाधीश भएको भए पनि यही फैसला गर्थेँ।
किन?
यहाँ मान्छेले के हेरे भने माओवादी पार्टी एमाले पार्टी हेरे, यो बिर्सिनुहोस् एकचोटि। एउटा मत हामीले चुनावमा प्रचार गर्ने बेला के लेख्ने गरेको छ? अमूल्य मतदान। के भनेको थियो? मन लागि बोलेको शब्द हो र त्यो? कुनै भोटको मूल्य हुँदैन। एउटा मान्छे मैले हालेको भोट बदर गर्न यो पृथ्वीमा भएको 6 अरब मान्छेले पनि सक्दैन मेरो भोट बदर गर्न। म आफैले बदर गर्न चाहे बदर हुने गरी हालिदिन्छु, डबल चिन्ह लगाइदिन्छु, च्यातिदिन्छु, सङ्केत लगाइदिन्छु, केही हो।
त्यो त व्यक्तिमा भर पर्ने भयो बाहेक।
म बाहेक अथवा कुनै एउटा नागरिकले हालेको भोट बदर घोषणा गर्ने अधिकार यो पृथ्वीमा भएका 6 अरब जनताकै छैन। 6 अरब जनताले यो भोट बदर गर्नुपर्छ भन्न सक्दैन हो।
त्यसो भए 90 मतलाई सुप्रिम कोर्टले न्याय गर्यो।
त्यो 90 मत यस्तो मत हो जो मत चाहिँ नि मेयर उपमेयरसँग मात्रै नदाज्नुहोस् न तपाईँले। त्यहाँ वडा सदस्य पनि चुनाव लडेका, त्यही वडामा 19 नम्बर वडामा 5 जना वडा सदस्य पनि चुनाव लडेका छन् अध्यक्षसहित, तिनीहरूको पनि मत हो त्यो। अनि त्यो जसले 90 जनाले मत हाले त्यो मत बदर गर्ने राइट्स कसको? ए यो बदर गरिदियो नि त, एउटा मुला बेकुप मान्छे आएछ, जाँड खाएर आएछ, बेठिक गरेछ, त्यसले च्याप्दैछ, त्यति चाहिँ बदर गरिदिउँला। अनि अर्को आउँछ 10वटा च्यापिदिन्छ फेरि, ए त्यो 10वटा नि बदर गरिदिउँला। अर्को आउँछ 5वटा च्यापिदिन्छ, ए त्यो 5वटा नि बदर 5वटा न हो। यो सिद्धान्त होइन।
र यो सिद्धान्त स्थापित हुन खोज्यो भन्ने पनि अर्को कोणबाट विश्लेषण हुँदैछ फेरि।
यो सिद्धान्त यो के हो त भने, त यो के सिद्धान्त हो भने एउटा व्यक्तिले दान गरेको मत त्यो अरू कसैले चाहिँ त्यसलाई तलमाथि गर्न सकिन्न। त्यो प्रिजर्भेसन गर्न, त्यसको सुरक्षा गर्न, त्यसको संरक्षण गर्न नसक्नु सरकारको कमजोरी हो, निर्वाचन आयोगको कमजोरी हो। ए निर्वाचन आयोगको कमजोरी सरकारको कमजोरी भएर नागरिकको अधिकार कुण्ठित गर्न मिल्छ? मेरो फन्डामेन्टल राइट, मौलिक अधिकार, संवैधानिक अधिकार, मेरो भोट जस्ताको तस्तो, मैले जस्तो गरेको छु त्यस्तै गर्नुपर्छ, मैले जस्तो मतदान गरेको छु त्यस्तै गर्नुपर्छ। यो हो नि प्रिन्सिपल। यो प्रिन्सिपलबाट डिबेट भइयो भने
तपाईँका भनाइलाई सबै आत्मसात गरेर गर्ने एउटा पाटो छ, तर त्यसमाथि अर्को विषय पनि जोडिन्छ। अब नियत र नियतिको पनि प्रश्न उठ्दैछ।
त नियत र नियतिता जो मान्छेले क्राइम गर्यो, अघि अब मान्यजीले भन्नुभयो उम्मेदवारले त यो काम गरेका होइनन्, सुन्नु, उम्मेदवारका समर्थकले गरेका हुन्।
अपराधी हो, उम्मेदवारका समर्थकले त गरेका हुन्।
उम्मेदवारको समर्थकले त्यो काम गरे भने त हामीले कानुन बनाएका छौँ त बनाउने हामी नै हौँ त कानुन। निर्वाचन कसुर सम्बन्धी कानुन हामीले बनाएको हो, त्यसमा चाहिँ नि आजन्म कैद हुन्छ भनेर किन लेखा त? लेखा जति थियो त्यति सजाय हुन्छ होला नि त उसलाई। अनि त्यही अहिले जो समातिएका मान्छे छन् त्यसलाई मैले दोष लगाएँ, अर्कोले होइन भन्यो, त्यहाँ त विवाद छ नि। यो विवाद निम्ट्यारा गर्न भनेर हामीले संविधानमा के लेख्यौँ? मेरो कुरा र अर्को कुनै व्यक्तिको कुरा बाजियो भने, मैले भनेको कुरा पनि कसैले मानेन, अर्कोले भने मानेन भने अन्तिम फैसला गर्ने निकायको भनेर संविधानमा किन लेखे न्यायपालिका भनेर? हो, त्यो न्यायपालिका त मुद्दा छ त अहिले भरतपुर न्यायपालिकामा, भरतपुर जिल्ला अदालतमा त्यो मत च्याट्ने मान्छेलाई हदैसम्मको सजाय गरी पाउँ भन्ने मुद्दा हाले होइन। त्यही मुद्दाबाट उसलाई के के गर्नुपर्ने हो, कानुन अनुसारको सजाय गरेर भइगयो नि, उसलाई सजाय हुन्छ अरे भनेर मेरो चाहिँ नि वडा नम्बर 19 का मतदाताको भोटलाई बदर गरिदिने घोषणा गरिदिने अदालतले। त्यस कारणले निर्वाचन आयोगले प्रश्न गर्यो, यो मतपत्र च्यातियो भने, मतपत्र चाहिँ अथवा मतदान स्थलमा या मतगणना स्थलमा चाहिँ नि कब्जा भयो भने, त्यहाँ बेठिक भयो भने, केही विविध कुरा भयो भने फेरि मतदान गर्नुपर्छ है।
नष्ट गर्यो भने, छेद विच्छेद भयो भने,
त्यो त रेवतीजी र म मिलेरै बनाएको कानुन हाम्रो सही छ। त्यहाँ स्थानीय तह निर्वाचन सम्बन्धी ऐनमा लेखाएको छ त्यो। तपाईँले अहिले भन्नुभयो नि 49 र 50, मैले त जानी जानी सही गरे हो, त्यस्तो भयो भने बदर गर्नुपर्छ भनेर त्यो बेला पनि छलफल भयो भने ऐन बनाउँदा त छलफल हुन्छ। छलफल हुँदा के गरियो त, हामीले के भनेर छलफल गऱ्यौँ त भन्दा यदि कसैले मतदान स्थलमा आएर मतपत्र चाहिँ ड्यामेज गरिदिन्छ या चाहिँ कब्जा गरिदिन्छ या कुनै प्रकारको त्यहाँ चाहिँ भोटलाई एउटा व्यक्तिको भोट पनि सुरक्षा या एउटा व्यक्तिको भोटको कुरा हो, कति मत छ भन्नुहोस् त, एउटा मान्छेले भोट हाल्नको निम्ति कत्रो मेहनत गरेर गएको छ, हाम्रो कानुनले कत्रो संरक्षण गरेको छ, ए एउटा मान्छे हो त्यो त्यसको चाहिँ भोट नहालिदिउ नि त भने हुन्छ? म लाइनमा बसेको छु, मैले भोट हाल्न पाइनँ भने त्यो मतदान स्थल कब्जा भएको मानिन्छ र मैले भोट हाल्न पाइनँ भने त्यो बदर हुन्छ। म एउटा
भण्डारीज्यू, भण्डारीज्यू
व्यक्तिको भने त्यस कारणले मैले भने यो प्रिन्सिपलको कुरा हो।
पक्कै पनि
त्यस कारण मैले हिजो फेसबुकमा स्ट्याटस लेखिदिएको थिएँ, त्यो स्ट्याटसमा पनि मैले यति व्याख्या त गर्न मिलेन, त्यो स्ट्याटसमा के लेखिदिएँ भने संसारभरका मान्छेले पनि एउटा मान्छेको भोट बदर गर्न सक्दैन
मैले पढेँ, तपाईँको स्ट्याटस मैले पढेको थिएँ। अमूल्य मत त्यस कारण हो भनेर तपाईँले व्याख्या गर्न खोज्नु भएको छ भण्डारीज्यू।
लेखेको छ। अमूल्य, हामीले वा पोस्टर दर्ता गर्दा अमूल्य मत
अब उहाँको तर्कमाथि तपाईँको थप तर्क चाहियो अब यहाँ।
होइन, यसमा म मेरो छ मान्य रामनारायण विडारीजीले भनेको बिरा मेरा के रिजर्भेसन निश्चित रूपमा छ।
तपाईँ दुवैजना माननीय, तपाईँ दुवैजना कानुनविद, कानुनको विद्यार्थी, अब आफै व्याख्या गर्नुहोस्।
मत बदर हामी तपाईँले बनाएको कानुनै मत बदर सम्बन्धी जनताले 4 घन्टा लाइनमा लगाएर भोट हालेको मत बदर हुने व्यवस्था हामीले कानुनै गरेका छौँ। सर्लक्क मत हालेको छ कुनै चिन्हमा, मतदान अधिकृतले सही नगरिदिएका कारणले त्यसको मत किन बदर गर्दैछौँ हामी? उसले जनताले बेइमानी गरेको हो, बेइमानी मतदान अधिकृतले गर्यो, त्यो मतपत्र दिने कर्मचारीले गर्यो। मतदाताले त बिचरा मतदाताले चाहिँ के भने त्यो कहाँ सही छ सही हेर्ने उसको अनिवार्य ड्युटी त पर्दैन। दुई, दोस्रो, अनि हामीले ऐनमै लेखेका छौँ कि मतपत्र चाहिँ सिन यसरी खाँद्दाखेरि लौरोले खाँद्दाखेरि चाहिँ त्यो मतपत्र एउटा दुईवटा 10वटा 5वटा 20वटा बाक्सामा के अरे छतविछत हुनसक्छ। त्यो बदर गर्छौँ गर्दैनौँ हामी? त्यो ऐनमा लेखिया छ छैन, नियमावलीमा लेखिया छ छैन, त्यो बदर गर्दैनौँ हामी, त्यो पनि त बदर गर्छौँ। गन्दा गन्दै मत च्यातियो, गणकले फुत्त यसरी तान्दा मत च्यातियो एउटा मत, त्यो मत बदर गर्छौँ गर्दैनौँ हामी?
त्यसपछि त्यो मतको मूल्याङ्कन कसरी गर्ने?
गन्दा गन्दै गणकले जानेर होस् वा नजानेर होस् मतपत्र च्यातियो, त्यो चाहिँ त्यसको न्याय त बदरै गर्छौँ नि हामी,
मतपत्र च्यातियो, त्यसको न्याय कसरी गर्ने? अब बदरै हुन्छ।
बदरै हुन्छ, कानुनी व्यवस्था छ। अनि ती मत चाहिँ बदर हुने, अनि यो चाहिँ के भने यो 90-95वटा मत चाहिँ बदर गर्न नहुने। न्यायिक भने मैले भने न्यायमा विवेक चाहिन्छ, यसैले भन्यौँ
बिडारीज्यू,
ठिक हो,
सर्वोच्च अदालतको न्याय, सर्वोच्च फैसला मान्छौँ, तर अदालतका न्यायमूर्तिहरूबाट
दुर्भाग्यपूर्ण निर्णय आयो तपाईँहरूको, विवेक
विवेकपूर्ण विवेक जनतालाई। अनि अर्को कुरा, अनि जनता चाहिँ के भने तातो घाममा फेरि दुईचोटि मतदानमा त्यो चाहिँ के कसरी अपराध गर्छ, दुईचोटि मतदान स्थल किन जानु पर्ने?
पुऱ्याइएन। तर बिडारीज्यूले अर्को सवाल पनि उठाउनु भएको छ, 90 मतपत्रको न्याय फेरि कसले गर्ने?
अब 90 न्याय मात्र न्याय त मैले भने नि लठीले घोचेर चाहिँ भएको न्याय किन हुँदैन? म गन्दा गन्दै गणकले चाहिँ के भने जानी नजानी च्यातिको मतको मतपत्रको चाहिँ के न्याय किन हुँदैन? कहाँ हामीले किन गरेनौँ कानुनमा व्यवस्था? अनि निर्वाचन 4 घन्टा 3 घन्टा लाइनमा तातो घाममा बसेर मान्छेले मत के अरे छाप लगाएको हुन्छ मतपत्रमा, त्यो किन गरेन?
त्यसो भएदेखि निर्वाचन आयुक्त इला
म एउटा कुरा एउटा चुनौती दिएर भन्छु कि एउटा कुनै 5000 भोट गनियो भने यस्ता खाले मत 200-400 को सङ्ख्या विभिन्न ठाउँमा बदल भएका छन्, हुन्छ, विभिन्न पटक भएका छन्।
शर्माको एउटा ट्विट,
200 मत चाहिँ विभिन्न यो कारणले हुने, त्यस कारणले
तपाईँहरू दुवैजनाको भनाइको आशय उस्तै उस्तै आयो। तर मैले एउटा यहाँ पढ्दैछु म, निर्वाचन आयुक्त इला शर्माले उहाँले भन्नुभएको छ ऐनको दफा 49 र 50 नै त्रुटिपूर्ण छ, त्यसमा संशोधनको आवश्यकता छ।
त्यसको सकारात्मक व्याख्या त्रुटिपूर्ण, त्यो अब ऐन त्रुटिपूर्ण छ छैन त्यो आफ्नो कुरा हो। त्यो अदालतले हाम्रो अपेक्षा, हामीले के अपेक्षा गरेका छौँ भने त्यसको 49 र 50 को अदालत सर्वोच्च अदालतले व्याख्या गर्दा त्यसको सकारात्मक व्याख्या गर्नु पर्थ्यो, विवेकमा आधारित व्याख्या गर्नु पर्थ्यो, अपराधलाई निरुत्साहित हुने ढङ्गले गर्नु पर्थ्यो र जनताले फेरि कसैको अपराध गरेको कारणमा दोहोऱ्याएर दुःख दिने, दोहोऱ्याएर जनतालाई चाहिँ मतदान स्थलमा फेरि फर्काएर ल्याउने जुन खालको निर्णय भयो, यसले त्यो कानुनको त्यो दफाहरूको सकारात्मक विवेकपूर्ण न्यायिक मनको व्याख्या भएन। व्याख्या त भयो, मान्नै पर्यो, तर व्याख्या भएन कानुन। त्यसैले कानुनमा काहीँ भन्ने किन हामीले अदालतले विश्वास गर्छौँ भने कानुनमा कहिले काहीँ त्यसको स्पिरिट चाहिँ एउटा हुन्छ, कानुनका दफाहरूभित्र पनि मनसाय हुन्छ, यो त्यो मनसायको सकारात्मक व्याख्या भएन। त्यो त्रुटि नै जन्य छ भने पनि त अदालतले न्यायिक विवेक प्रयोग गरेर त सकारात्मक व्याख्या गर्नु पर्यो नि त।
एउटा काल्पनिक सवाल म तपाईँलाई राख्छु। भोलि त्यो 90 मत मध्येको कसैले दाबी गर्ने ठाउँ हुन्न, नाम लेखिएको हुन्न, तर 19 नम्बर वडाकै एउटा सदस्यले मेरो मत गणना भएन भनेर उजुरी गर्यो भने त्यस पछाडिको अवस्था के हुन्छ?
अनि उजुरी त गर्न पाउने मान्छे पाउँछ, मान्छेले उजुरी गर्न पाउँछ, तर त्यो विशिष्ट
पाउँछ। हो, त्यसले न्याय खोज्न गयो भने
सधैँभरि परिस्थिति सामान्य हुँदैन, कहिलेकाहीँ विशिष्ट खाले परिस्थिति हुन्छ
मेरो मतलाई बेवास्ता गरियो, दुरुपयोग भयो, मेरो मतलाई छेद विच्छेद बनाइयो, मेरो मत अवमूल्यन भयो भनेर ऊ फेरि कोर्टमा जान सक्छ नि त?
होइन, कोर्टमा जाने आफ्नो कुरा हो, कहिलेकाहीँ विशिष्ट परिस्थिति हुन्छ, मान्नु पर्यो।
सक्छ, तर
विशिष्ट परिस्थिति उत्पन्न नहुँदामा
विशिष्ट परिस्थितिमा चाहिँ मत अमूल्य मतको मूल्य हुँदैन विशिष्ट परिस्थितिमा चाहिँ।
होइन, मूल्य विशिष्ट परिस्थितिमा कहिले विशिष्ट खाले चाहिँ के भने परिस्थिति उत्पन्न भयो भने अदालतले न्यायिक मन प्रयोग गरेर विवेक प्रयोग गरेर के अरे व्याख्या गर्यो भने त्यसलाई मान्नुपर्छ।
बिडारीज्यू, तपाईँको थप तर्क हो फेरि।
होइन उहाँले मान्यजीले भन्नुभयो ल होइन, व्याख्या उस्तै छैन।
व्याख्या उस्तै छ, तर्क
मैले के भने उहाँको र मेरो व्याख्या नमिल्ने भएपछि अन्तिम व्याख्या गर्ने अधिकार त उहाँ र म सहमत भएर सर्वोच्च अदालतले दिए होइन। संविधानमा नै हामीले के भनेर लेख्यौँ भने हो सर्वोच्चको निर्णय मैले भने भयो भने चाहिँ त्यो भाग्य, मैले भने विपरीत भयो भने त्यो दुर्भाग्य भन्ने त हुँदैन।
त्यसकारण सर्वोच्चको निर्णय मान्नुपर्छ भन्ने तपाईँको भनाइ। तर उहाँले अर्को दुईवटा तर्क राख्नु भएको छ, कुनै
त्यो मैले बुझेँ, म भनिछु
मत लौराले थिच्दाखेरि खाँद्दाखेरि त्यसरी बिग्रेका मतको चाहिँ फेरि जिम्मा कसले लिन्छ?
लौराले खाद्दा भनेको छैन नि, भनेको छ के भने हाम्रो ऐनमा मतपत्र च्यातिएको रहेछ भने बदर हुने मत नि, निर्वाचन अधिकृतको सही रहन्छ भने बदर हुने कुरामा उहाँले भन्नुभयो त्यही विविध कारण।
मानौ प्राकृतिक वा काबुल बाहिरको विषय आयो भने
अब कुनै सङ्केत गरेका रहेछ भने मतपत्र चाहिँ नि बदर हुन्छ भनेको छ। त्यो मतपत्र त के हो भने लौराले घोचेर च्यातेको भन्ने नै प्रश्न हुन आयो भने बदर हुन्छ हुँदैन, त्यो विचारणीय कुरा हुन्छ। त्यहाँ गन्ने बेलामा च्यातिएको देखियो भने बदर हुन्छ। त्यो च्यातेको कसले अनुमान गर्नुपर्ने भयो त भन्दा कि मतदाताले च्यात्यो, त्यहाँ सङ्केत केही लेखिदिएर रहेछ, ओम राम शिव केही लेखिदिएर रहेछ, त्यो मतदाता आफैले गर्नु पर्यो। अब निर्वाचन अधिकृतको सही नभएको मत चाहिँ मत हाल्ने त्यो मतदाताको पनि राई अधिक के अरे कर्तव्यको कुरा हो।
उहाँले ब्यालेटमा राख्दाखेरि आएको समस्या अथवा ब्यालेटमा राख्दाखेरि बिग्रिएको मतपत्रलाई चाहिँ के गर्ने भन्ने उहाँको
आफूलाई मैले बुझेँ त ब्यालेटमा मलाई मतपत्र दियो, त्यसमा सही छै छैन मैले हेर्नु पर्यो, सही छैन भने यो म सही छैन भन्नु पर्यो, त्यो त मेरो ड्युटी कुरा हो। त्यस कारणले बदर भन्यो हामीले। मूल कुरा के हो यसमा भने मैले भनेको कुरा अथवा मान्यजीले भनेको कुरा या तपाईँले भनेको कुरा नमिल्न सक्छ, त्यसको फाइनल भर्डिक्ट अदालतलाई दिने भन्यो, सक्यो, अदालतलाई दिइयो, अदालतले बोल्यो।
मत बाँधिन सक्छ तर
यो कुरा आज मात्रै भए होइन, यो आज मात्रै भए होइन, आजभन्दा अगाडि मैले सुनेअनुसार 6 पल्ट भयो, 6 पल्ट पुनः मतदान हो, यहीपल्ट चाहिँ पुनः मतदान हुनु हुँदैन भन्ने तर्क हुन्छ?
अदालतले
यस्तो घटना नेपालको चुनावमा पटक पटक भयो।
6 पटक भइसक्यो।
अब खास गरी आफ्नै मैले नै थाहा पाएको त बागलुङमा त भयो
फेरि उहाँले बागलुङको परिस्थिति फरक छ भन्नुहुन्छ, फेरि प्रकृति फरक छ भन्नुहुन्छ।
होइन। अब प्रकृति फरक जे होला त मतदान भयो, त यो निर्णय गर्ने अथेन्टिक हो। हिजो निर्वाचन आयुक्तले गरेको कुरा, निर्वाचन आयोगले गरेको कुरा मान्नु पर्थ्यो, मानेको भए अहिले चुनाव भइसक्थ्यो, जनता यति तडपिनु पर्दैन थियो, उम्मेदवार यति तडपिनु पर्दैन थियो। हामीले के गर्यौँ भने रेणु दाहाललाई र देवीलाई मात्रै सम्झ्यौँ क्या झलक्क। त्यहाँ सम्झिनु पर्यो, त्यहाँ वडा सदस्य उठेका छन्, उसको पनि मत छ त्यहाँ, 19 नम्बरको मात्रै मत छ त्यहाँ, उसलाई अन्तको मतलब छैन। आफ्नो 19 नम्बरको मत, आफूलाई परेको मत जानी बुझिकन सरकारको कब्जामा के अरे निर्वाचन आयोगको कब्जामा गइसकेको मत बदर गरिदियो यो भनेर भन्न पाइन्छ?
त्यही मतको कारण हारजित हुन सक्छ, कोही जित्छ कोही हार्छ।
हुनसक्छ। त्यस कारणले सर्वोच्च आयोगले जे फैसला गरेको छ त्यो ठिक फैसला गरेको छ। यहाँभन्दा अगाडि पनि त्यही गरेका थिए।
विवेक पुरारै गरेको छ सर्वोच्चले,
अब विवेक नपुर्याएको भन्ने कुरै भएन त। म न्यायाधीश भए त्यही गर्थेँ भन्थेँ म।
दुर्भाग्यपूर्ण छ भन्छ एमाले।
दुर्भाग्य त्यो अब चाहिँ के हो भनेदेखि एकजना एमालेको नि पार्टीगत निर्णय हो कि थाहा छैन, मलाई चाहिँ थाहा छैन है, पार्टीगत निर्णय होला जस्तो लाग्दैन लाग्दैन यो त।
पार्टीका उपल्लो तहको नेताको प्रतिक्रिया म पढ्दैछु यहाँ
पार्टीको एकजना नेताको त्यो प्रतिक्रिया छ, त्यो प्रतिक्रियामा उहाँले नि उहाँलाई भन्ने फेरि राइट छ होइन,
छ। रेवती रमनले ज्यूले पनि यही भनिसक्नुभयो, उहाँले पनि दुर्भाग्यपूर्ण, उहाँले एउटा जिम्मेवार नेता हुनुहुन्छ एमालेको।
त उहाँलाई भन्ने राइट छ। तर मैले के भने भने यो कुरा भन्न पाइन्छ। अब उहाँ भन्न त उहाँले नि भनिसक्नुभयो नि, अब यसलाई स्वीकार गरिन्छ। अब जहाँसम्म फेरि मतदान गर्न किन डराउनु पर्यो?
भोलि
जोसुकैले जित्ला
फेरि च्यातिने हो कि?
होइन, जोसुकैले फेरि च्यातिने कुरा त अहिले यो घटनापछि दोस्रो चरणको चुनाव भयो, काहीँ नि च्यातिएन त। विराटनगर त्यत्रो अप्ठ्यारो अप्ठ्यारो परेको थियो नि, त्यहाँ पनि च्यातिएन त। सतर्क भयो भने च्यातिँदो रहन्छ, लापरवाही गर्यो भने च्यातिँदो रहन्छ।
भण्डारीज्यू सतर्क हुनु पर्यो।
होइन, त्यो त अब गडबडी बेठिक न्याय अन्यायमा त फरक पर्यो, त्यसै पनि पर्यो। 90 मत नगन्दा पनि त्यसले काहीँ न काहीँ असर पुर्याउँथ्यो निश्चित रूपमा होला। 90 मत भित्रैमा हारजित हुने कुनै वडा अध्यक्ष वडा सदस्यलाई त फरक पार्यो त पर्यो।
पर्छ, किनकि बराबरी मत हुँदाखेरि चिट्ठा प्रथाद्वारा त हामी निर्वाचन गराउँछौँ।
अब तर अब फेरि अब हिजो त्यो 90 मत सदरै भएर गनिँदाखेरि जे रिजल्ट आउँदै थियो, अब फेरि पुनः मतदान भएर अर्को रिजल्ट आउँदा त हिजो जित्नेलाई त मार्का पऱ्यो नि त। चुनाव एकचोटि सामान्य सिद्धान्त के हो भन्दा निर्वाचनमा जनताले एकपटकको लागि एक ठाउँमा एकपटक मतदान गर्ने हो, सामान्य सिद्धान्त। आवधिक निर्वाचनमा जति पटक पटक हुन्छ पटक पटक, तर त्यो पटकको निम्ति त मतदाताले एकपटक एउटा चिन्ह मत हाल्ने हो नि त। दोहोऱ्याएर चुनाव दोहोऱ्याएर चाहिँ के मत हाल्ने चाहिँ सामान्य सिद्धान्त हो र? त्यसै पनि सिद्धान्तको विपरीत भइसक्यो। यहाँ दोहोऱ्याएर मतदान गर्ने मतदान गराउनु भनेको पनि सिद्धान्त विपरीत भइसक्यो।
अनि विडारीज्यूले भने जस्तै 6 पटकको दृष्टान्त चाहिँ के हो?
6 पटकको दृष्टान्त मलाई थाहा छैन, बागलुङको जहाँसम्म कुरा हो, बागलुङमा त प्रष्ट छ कुरा, घटना घट्यो, फेरि सबै उम्मेदवार वा पार्टीका प्रतिनिधिहरूले पुनः मतदान गरौँ भन्ने त्यो त आम सबैको सहमति भयो।
अह अह
सर्वसम्म सहमति हुँदा त यो त भरतपुरमा पनि कुनै कुरो विषय थिएन नि त।
माओवादी थिएन त्यो बेला।
माओवादी थियो भने बेग्लै कुरा हो।
अह अह अह
उम्मेदवारहरूले जसलाई प्रभाव पर्ने हो, जसलाई अनुकूल र प्रतिकूल प्रभाव पर्ने हो, अनुकूल र प्रतिकूल प्रभाव पार्ने पक्षहरू नै आपसमा सहमति भएर पुनः निर्वाचन गरौँ, पुनः मतदान गरौँ भन्ने सहमति हुने कुरा त्यो बेग्लै कुरा हो।
उहुँ,
तर यहाँ त के छ भने 90 मत च्यातिएर त्यसलाई पुनः मतदानमा जाँदाखेरि चाहिँ के भने त्यसले हुनका के अरे त्यसमा निम्ति पक्षहरूको बिचमा सहमति भएन।
उहुँ, उहुँ,
यो परिस्थिति र त्यो परिस्थिति भिन्न भिन्न परिस्थिति हो। यहाँ पनि सबै राजनीतिक दलहरू उम्मेदवारको बिचमा सहमति हुन्थ्यो भने त 19 नम्बर अधि मतदान गर्दा पनि हुन्थ्यो, मतगणना गर्दा पनि हुन्थ्यो नि।
उहुँ,
तर एउटा कुरा म भनौँ, यदि सबै उम्मेदवारहरूले 19 नम्बरमा यो 90 जो गन्न नसकिने मत भनौँ न, 96 भित्र पनि गन्न नसकिने, चिन्ह चुनाव चिन्ह छिटाउन नसकिने मतलाई बदर गरी बाँकी सबै मतगणना गरौँ भनेर सबै राजनीतिक उम्मेदवारहरूको बिचमा, दलहरूको बिचमा सहमति भएको भए चाहिँ के भनेदेखि त्यही हुन्थ्यो नि त, हुँदैन।
उहुँ, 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 उहुँ,
त्यति बेला चाहिँ जनताले हालेको मत कहाँ गयो हुन्थ्यो?
उहुँ,
त्यो चाहिँ कहाँ हुन्छ? त्यो 80वटा मत चाहिँ के भने भन्ने कुरा त त्यो मतदाताले क्वेसन उठाउँथ्यो नि, भन्न पाइन्थ्यो। आखिरी त हुँदो रहेछ नि त।
उहुँ,
यहाँ पनि निर्वाचन आयोगले के गर्थ्यो, उम्मेदवारहरूको बिचमा सहमति भएको हुनाले गन्न सकिने मतलाई गणना गरेर अगाडि बढ्ने, गन्न नसकिने मतलाई बदर राखेर छुट्याउने भनेर चाहिँ उसले चाहिँ आदेश दिन्थ्यो। तर्क त के गर्यो, त्यति बेला चाहिँ मत अमूल्य मतको अर्थ नहुने, अनि विवाद भएपछि चाहिँ अमूल्य मतको कुरा गरेर हुने।
उहुँ,
जति राजनीतिक सहमतिका आधारमा यदि पुनः मतगणना जारी गर्न सकिन्थ्यो भने अदालतले त्यही विवेक शून्य विवेकमा आधारित चाहिँ के भनेदेखि यो सिद्धान्त एकपटक मात्रै, सामान्यतः एकपटक मात्रै निर्वाचन हुन्छ है, दुईपटक जनतालाई मतपत्रमा सही गर्न चाहिँ बाध्य पारिँदैन है भन्ने सकारात्मक ढङ्गले त्यो 49 र 50 को ऐनको दफाको 49 र 50 को सकारात्मक व्याख्या गरेको भए के हुन्थ्यो?
उहुँ, उहुँ, उहुँ,
बाँकी मतपत्र गणना मतपत्रको गणना गर्दै गन्नै नसकिने, चिन्नै छुट्याउन नसकिनेलाई हल्ला बदर गर्ने अर्को पनि गर्न सकिन्थ्यो। तेस्रो पनि विकल्प थियो अदालतसँग।
यहाँ
म भनौँ अन्तमा एउटा के गर्न सकिन्थ्यो भने गन्न नसकिने मतका मतले नै हारजितमा अन्तिममा मतगणना सक्दा सो वडाको सक्दाखेरि सो मत गन्न नसकिने मतलेमा नै भित्रमै हारजित हुने रहेछ भने म पुनः चाहिँ के भने मतदान गराउनु भन्ने पनि अदालतले आदेश दिन सक्थ्यो नि त, सकारात्मक ढङ्गले सोचेको भए।
अह अह उहुँ, उहुँ, अह अह उन अह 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 उहुँ,
तर अर्को मतगणना स्थलको जुन कब्जा छ, नष्ट छ, त्यसको स्पिरिटलाई अदालतले चाहिँ के भने सकारात्मक ढङ्गले व्याख्या गर्यो।
अह अह अह
मैले भनिनँ 5000 मत गन्दा गन्दै म गणकले नै यसरी चाहिँ के अरे गणना गर्दाखेरि यसपालिको पेपर पनि हेर्नु होला बहुत कमजोर छ, त्यो कमजोरको आधारमा च्वाट्टै एउटा च्यातियो, तर एउटाले हारजित हुने हो भने के हुन्थ्यो?
उहुँ,
के हुन्थ्यो त्यति बेला? रिकाउन्टिङ गर्थ्यो अदालतले।
उहुँ,
त्यस कारणले यो चाहिँ के भने अदालतको व्याख्या सकारात्मक ढङ्गबाट निर्वाचनका, सुन्नुहोस्, कानुनका दफाको मात्रै व्याख्या हुँदैन, कानुनको दफाको मात्रै व्याख्या हुँदैन, यसका कानुनको आधारभूत मान्यता सिद्धान्तलाई का आधारमा पनि चाहिँ के भने कानुनको दफाहरूको व्याख्या गरिन्छ। कानुन व्याख्या सम्बन्धी ऐन, कानुन व्याख्याका 9वटा सिद्धान्तहरू हुन्छन्, एउटा मात्रै सिद्धान्त होइन।
उहुँ, अह उहुँ,
अदालतले आज व्याख्या गर्दा एउटा सिद्धान्तमा को आधारमा टेकेर गर्यो, तर त्यही कुरा अदालतले गोल्डेन के अरे गोल्डेन प्रिन्सिपलको आधार मान्यताका आधारमा स्वर्णिम सिद्धान्तका आधारमा व्याख्या गरेको भए मैले भनेको चाहिँ के भने आदेश हुन्थ्यो होला।
उहुँ, उहुँ, अह
एउटै मात्रै सिद्धान्त छैन हाम्रो कानुन व्याख्याका 9वटा सिद्धान्त छन् कानुनका सिद्धान्तमा, त एउटा सिद्धान्तलाई आधार बनायो जुन सिद्धान्त अपराधजन्य घटनालाई चाहिँ के भने
उहुँ। तपाईँको दृष्टिकोणमा यो एकाङ्की भयो,
एउटा आधारबाट
एउटै आधारमा
गरियो। यसका विहङ्गम निर्वाचन र कानुनका विहङ्गम यसका चाहिँ के भने सकारात्मक विवेकजन्य सिद्धान्तका आधारमा अदालतले व्याख्या गरेको भए
राखेर निर्णय भयो। कानुनका विज्ञहरूले फेरि यसो भन्छन्, स्थानीय तहको निर्वाचन ऐनको दफा 49 र 50 संशोधन गरी नियोजित सुनियोजित रूपमा मतपत्र च्यातिए पुनः मतदान नहुने स्पष्ट व्यवस्था राख्नु पर्थ्यो भनेर पनि यहाँ व्याख्या गरेको म हेरिरहेको छु। यो व्यवस्था राख्न सकिँदैन थियो?
होइन व्यवस्था त राख्न सकिन्थ्यो। अब यस्ता चाहिँ के भने भविष्यमा नकारात्मक खालका के घटना घट्छन्, भन्ने कुरा
त्यो त कानुन बनाउनेहरूले त चारैतिर चारैवटा आँखा लगाउन सक्नुपर्छ नि त।
त्यो सब त्यो धेरै कुरा यी सबै भविष्यमा आइपर्ने सबै खाले घटनाहरूलाई अहिले नै अन्दाज गरेर कानुन बनाउन कतिपय अवस्थामा सम्भव पनि हुँदो रहेछ।
यो नजिरले 49 र दफा 49 र 50लाई संशोधनको आवश्यकता देखियो,
यति मात्रै होइन नि, संशोधन भन्दा पनि त्यसमा थप प्रावधानहरू राखेर मिलाउनु पर्ने आवश्यकता देखियो, प्रावधानहरू राखेर मिलाउनु पर्ने देखियो।
थप व्याख्या गर्न पर्ने अवस्था, प्रावधानको आवश्यकता देखियो। पिडारीज्यू।
होइन, मान्यजीले फेरि के भन्नु हो भने सहमति भयो भने चाहिँ नि पुनर्निर्वाचन गर्न नि सकिन्थ्यो, पुनः मतदान गर्न पनि के अरे गणना गर्न पनि सकिन्थ्यो।
अह अह
तर सिद्धान्त त त्यस्तो हुँदैन।
सहमति भयो भने फेरि अर्को अपराध पनि
सहमति भए पनि कानुन बर्खिलाप गर्न मिल्दैन। हामी देशका चाहिँ नि सबै राजनीतिक दल मिलेर सहमति गऱ्यौँ, कानुन चाहिँ अर्कै छ भने त्यो कानुन नबदलुन्जेलसम्म अदालतले त्यो सहमतिको आधारमा निर्णय गर्न मिल्दैन।
त्यो अपराध हुन्छ।
यसमा मेरो फरक फेरि कुरा,
अब एकैछिन म भनिहालौँ। अनि त्यसो भएको हुनाले जस्तो म इक्जाम्पल दिन्छु तपाईँलाई, हामीले चाहिँ नि सहमतिको आधारमा तराईमा 12-13वटा 15वटा कति 20वटा चाहिँ नि स्थानीय तहहरू बढाउने भन्यो, अदालतले मानेन।
अह अह रोकिदियो, कानुनले मान्दैन,
तिम्रा सहमतिले हुन्छ यहाँ भनेर अदालतले मानेन।
मानेन।
सहमतिको आधारमा कानुन ब्रिच हुँदैन। सहमति भयो भने कानुन संशोधन गर्नुपर्छ। पार्लियामेन्टले, संसदले कानुनै संशोधन गरेर सहमति अनुसारको कानुन बनायो भने अदालत बाध्यात्मक हुन्छ। त्यसकारणले अदालतलाई चाहिँ अघि नै मैले भने नि, उहाँको र मेरो व्याख्या नमिल्ने भएर त उसलाई अधिकार दिया त, जसलाई अधिकार दिए तपाईँ र
उहाँले पनि व्याख्या गरेर 9वटा आधारमा सुप्रिम कोर्टले एउटा आधारमा टेकेर गर्यो, जुन एकाङ्कीको उहाँ एकाङ्की भयो भन्ने उहाँको सङ्केत छ, उहाँको टिप्पणी छ।
नौवटा होइन व्याख्या कि एउटा आधार कुरा उहाँले भने नौवटा गोल्डन इन्टरप्रिटेसन अफ थ्योरी चाहिँ नि जुन छ त्यो भनेको चाहिँ नि सुनौलो चाहिँ स्वर्णिम चाहिँ नि व्याख्याको सिद्धान्त भने त्यो चाहिँ कस्तो बेला हुन्छ भने अक्षरले प्रष्ट नभएको विषयमा, वाक्यले प्रष्ट नभएको विषयमा, यता अर्थ लायो नि हुने, उता अर्थ लायो नि हुने खालको विषयमा।
अह
नत्र त अदालतले पहिलो कुरो हेर्छ अक्षरमा लेखेको कुरा, दफामा लेखेको कुरा, माथिल्लो दफा तल्लो दफामा लेखेको। हामीले त जानी जानिकन कानुन यसपालि नै बनायो नि त्यो कानुन, यसपालि हामीले बनाएको कानुन बनाएको थियो, उहाँ पनि हुनुहुन्थ्यो, म नि थिएँ।
अह अह
हामीले बनाउँदाखेरि नै यदि मतपत्र चाहिँ त्यस्तो भएछ मतगणना गर्ने बेलामा भने दफा 49 र 50 मा हामीले प्रष्ट लेखिदियौँ पुनः मतगणना गर्नेछ। त्यसमा दुईटा प्रावधान थियो, निर्वाचन आयोगले सम्बन्धित ठाउँमा गएर अन the spot त्यो चाहिँ घटनास्थलमा गएर जाँचबुझ गर्नेछ। त्यस्तो जाँचबुझ गरेर आएको प्रतिवेदनको आधारमा त्यो त गर्यो। प्रतिवेदन के आयो त भने त्यहाँ अब त्यहाँको निर्वाचन अधिकृत बेठिक छन् भने उहाँमाथि अर्को उहाँले भन्नुभयो रणभूमि जस्तो भयो,
उनलाई कारवाहीको प्रक्रिया भन्नुभयो, शब्द प्रयोग गर्नु भएको छ।
होइन रणभूमि जस्तो भयो, मैले त देखि नसक्नु भयो भनेपछि त्यहाँ के के भयो के के भयो, नमत ल्याएर फेरि थपे कि। त्यस्तो गन्जगोलको अवस्थामा नेपाली जनताको मौलिक अधिकारमा आधारित भएको सिद्धान्त बमोजिम दोस्रोपल्ट चुनाव गरेर के बिग्रियो, के बिग्रियो? दुईपल्ट चुनाव गर्न पाइँदैन भन्नुभयो नि अघि, किन नपाइने? दुईपल्ट चुनाव गर्न पाइने भने हामीले लेखेको छ यो भएमा दोहोऱ्याएर चुनाव गर्ने।
फेरि तपाईँले जस्तै कानुनविदहरूले गलत नजिर बस्छ र यो गलत नजिर स्थापित गर्ने प्रयास हुँदैछ भन्ने टिप्पणी गर्नुहुन्छ फेरि।
गलत नजिर कसरी बस्छ? त्यस्तो भयो भने जस्तो अहिले चाहिँ अब अहिले के गर्नु पर्यो भने गन्ने बेला होस गर्नुपर्ने भयो। 5 मिटर पर प्रतिनिधि राख्नु पर्यो, स्क्रिनबाट देखाउनु पर्यो, बडे बडेमा देखिने गरी चिन्हल। त्यो त सुरक्षा गर्ने निकायले सुरक्षा नगरिदिएको कारणले, निर्वाचन आयोगले पूर्ण रूपमा गर्नुपर्ने कर्तव्य नगरिदिएको कारणले हुन गएको कुराको चाहिँ सजाय निर्दोष चाहिँ वडा नम्बर 19 का चितवनका चाहिँ भरतपुरका 19 का निर्दोष जनताले त्यसको सजाय भोग्नुपर्ने हो
नियोजित भएको घटनालाई चाहिँ के भन्ने भन्छन् फेरि।
त? नियोजित भए सजाय गर्ने, त्यसबाट त कानुन बनायो नि हामीले अर्को। त्यस्ता काम गरे भने निर्वाचन कसुर सम्बन्धी ऐन बनाएर, सजाय सम्बन्धी ऐन बनाएर तिनीहरूलाई मुद्दा लाएर कारवाही गर्नु भने त अब त्यो अदालतले गर्ला नि त कारवाही। त्यो अदालत चाहिँ नि चित्त बुझेन भने अर्को अदालतमा जाला, पुनरावेदन गर्ने कुरा छ। त्यस कारण बडो चाहिँ नि हामीले ड्यु प्रोसेस अफ ल भने कानुनको उचित प्रक्रियालाई सम्मान गर्नु पर्यो। एमाले पनि त्यो सम्मान गरेको छ। म मान्दछु चुनावमा जान्छु भने, चुनावमा जानु पर्दैन, म चुनावमा जान्न भने चाहिँ एउटा अप्ठ्यारो हुन्थ्यो, यो के भयो त भन्ने। चुनावमा जाने भने त चुनावमा जानु कङ्ग्रेसले जितेले जित्छ, माओवादीले जितेले जित्छ, एमाले जितेले जित्छ, को को चाहिँ जित्नुपर्छ जित्छ। अब फेरि अर्को उम्मेदवार हुनेवाला छैन, खालि त्यहाँ त पुनः मतदान हुने मात्रै हो, उम्मेदवार तिनै हुन्।
मिति तोकियो, मिति तोकियो, त्यहाँका मतदाताहरू अब आफ्नो बाटो लागिसके, फेरि
तोकियो। अब त्यो त निर्वाचन अधिकृतकै काम हो।
पुनः मतदान भनेर फेरि अर्को उजुरी पर्यो भने फेरि अर्को उजुरी पनि पर्न सक्छ नि, यसलाई
के अरे उजुर पऱ्यो भने निर्णय गर्छ त निर्णय गर्छ।
फेरि लम्बिन्छ।
त्यसकारण त्यो अब त्यो निर्णय के गर्छ भने अहिले हाइपोथेटिक कुरा गर्नु मिलेन, काल्पनिक कुरा।
उजुरी त पर्न सक्छ नि त।
उजुरी पर्न सक्छ, पर्यो भनेदेखि त्यो त्यसै बस्न नि सक्छ, अर्को कुनै आदेश हुन नि सक्छ। त्यसकारण हामीले के बुझ्नु पर्यो भने जनताको मतलाई कदर गर्नु पर्यो। अब हुने चुनावमा एमाले जित्न नि सक्छ, माओवादीले जित्न नि सक्छ, होइन, जेसुकै हो।
त्यो त आफ्नो पाटोको विषय छ, तर
तर अबको प्रक्रिया के हो त भन्दा निर्वाचन अधिकृतले निर्वाचनको तिथिमिति निर्वाचन आयोगको निर्देशनमा तोक्छ र सो बमोजिमको आफ्नो कानुन बमोजिमको चुनाव गराउँछ। त भने त्यहाँको जनताले दुईपल्ट मतदान गर्नुपर्ने कारण के हो भने निर्वाचन आयोगको, नेपाल सरकारको त्यो मतपत्र च्यात्नेको त अन्याय भयो त मान्छे मार्न हुँदैन नि, मारिसक्यो त अन्याय त मार्न हुँदैन थियो नि।
त्यो पनि त त्यहाँका जनताको लागि अन्याय भयो नि त, भयो।
अनि त्यो मरेको मान्छेको परिवारमाथि ठुलो अन्याय भयो नि, कसरी खाने के गरी खाने भने जस्तै कुरा हो यो, भइसक्यो।
भोलि यो घटनाले माओवादीलाई भरतपुर महानगरपालिकामा प्रत्युत्पादक हुन्छ कि हुन्न?
किन हो नि माओवादीले गरेको हो कि होइन भन्ने कुरा पनि मैले आरोप लाउन सकुला, तपाईँले आरोप लाउन सक्नुहोला, त्यो त अब कसले ठहर गरिदिनु पर्यो? अदालतले ठहर गर्नु पर्यो।
कोर्टले गर्नु पर्यो।
त्यो कहाँ छ? विचाराधीनमा छ। मलाई मुद्दा लाग्दैमा, रामबहादुरलाई ज्यान मुद्दा लाग्दैमा ज्यानमारा हो त्यो भन्नु मिल्छ? अदालतले ठहर गर्नु पर्यो नि। त्यस कारणले अदालतमा विचाराधीन रहेको मुद्दा मैले चाहिँ त्यो अपराधी त्यही हो भन्न मिल्छ? उसलाई मुद्दा लागेको छ, आरोप लागेको छ। म त कानुनको विद्यार्थी, अभियोग लाग्दैमा अपराधी हुँदैन।
आरोपित अपराधी हुँदैन।
त्यस कारणले अभियोग त निर्दोषलाई पनि लाग्न सक्छ। त्यो के हो म जान्दिनँ, म भरतपुरको मान्छे होइन,
भोलि त्यो अपराधी हो रहेछ भनेर अदालतले फैसला गर्यो भने त्यसपछि
त्यसलाई सजाय हुन्छ।
अनि त्यो 90 मतको अर्को अपराध हुँदैन फेरि?
त अपराध त्यो 90 मतको अपराध हुने खालको हामीले कानुन बनाएनौँ, त्यसलाई सजाय हुने खालको कानुन बनायौँ र फेरि चुनाव गर्नुपर्छ भन्ने कानुन बनायौँ हामीले। त्यस्तो फेरि त्यो अर्को अपराध हो भनेर त्यसको लागि रेमेडिज, त्यसको लागि उपचार, क्षतिपूर्ति यस्तो केही व्यवस्था अहिले गरेनौँ। अब बिस्तारै पार्लियामेन्टले संसदले गर्ला। त्यस कारण मेरो भनाइ के हो भने यसलाई धेरै उचाल्नुपर्ने कुरा छैन,
तर विषय चाहिँ गम्भीर हो फेरि, किन जनताको मतको, अमूल्य मतको सवाल छ।
विषय गम्भीर पनि छैन। कसरी गम्भीर हुन्छ? समाजमा अपराधी मान्छे हुन्छन्, समाजमा दुर्घटनाहरू हुन्छ, समाजमा अपराध हुन्छ भनेर त क्रिमिनोलोजीको प्रिन्सिपल बन्यो, क्रिमिनल लहरू बने, अदालत राख्नु पर्यो, पुलिस राख्नु पर्यो। तपाईँलाई पुलिस किन राखे? या अपराधै हुँदैन किन राखे पुलिस भन्ने? कुनै दिन हुनसक्छ, कहीँ हुनसक्छ, पुलिस चाहियो।
भण्डारीज्यू, तपाईँले एकजना माननीय एउटा पार्टीको जिम्मेवार नेता र कानुनको विद्यार्थी ज्ञाता पनि, तपाईँ पनि एउटा पार्टीको जिम्मेवार नेता, माननीय र कानुनको ज्ञाता, जनताले के भन्ने अब? तपाईँले आफ्नो विश्लेषण गर्नुभएको छ, आफ्नो तर्क पेश गर्नुभएको छ, जनता यतिखेर अल्मलिएका छन्।
अनि जनताले त अब सर्वोच्च, मैले अघि भने सर्वोच्च ठिक छ, सर्वोच्च अदालतले पुनः मतदान भरतपुर महानगरपालिकाको वार्ड नम्बर 19 मा गर्ने आदेश दिइसक्यो, त्यसलाई अब नमान्ने भन्ने कुरो भएन।
तपाईँको तर्क पनि उस्तै देखिन्छ, बिडारीज्यूको तर्क पनि उस्तै देखिन्छ। दिइसक्यो।
अब जनताले के बुझ्ने हो भने जुन पार्टी, जुन दल, जुन उम्मेदवारको प्रतिनिधिले जाना जान बुझी बुझी अपराधपूर्ण ढङ्गले जनताको जनादेशमाथि अपराध गर्यो,
त्यो त उहाँले भन्नुभयो, त्यो त मुद्दा विचाराधीन छ,
अनि विचार, तर इन जेनरल पिपुललाई थाहा छ नि त, पिपुललाई थाहा छ, पिपुलले जनतालाई थाहा छ कि जनताले त्यो अपराध गर्नेसँग सम्बन्धित दल, दृष्टिकोण, विचार, व्यक्तिका विरुद्धमा अब पर्ने भए जनमतद्वारा अब सजाय गर्छन्, त्यही जनता सोचिरहेछन्, पक्कै पनि सोच्नुपर्ने त्यही हो।
थाहा छ, त्यो तपाईँलाई त्यो फाइदा हुन सक्छ नि त हो। खैर तपाईँको तपाईँले म यो सवाल मैले राखेको थिएँ बिराजीलाई पनि, तपाईँलाई त्यही राखेँ। 49 र 50ले नियोजित रूपमा मतपत्र च्यातिएको घटनालाई त्यस्ता अपराधीलाई कस्तो कारवाही गर्न सक्ने भन्न तपाईँले दफा ऐनमा राख्नु भएको छैन।
होइन, त्यो त सजाय ऐनमा छ, निर्वाचन कसुर तथा सजाय ऐन भन्ने छुट्टै छ, त्यसमा व्यवस्था गरिएको छ।
यसमा चाहिँ सजाय सम्बन्धी व्यवस्था, कसुर सम्बन्धी व्यवस्था यो दफा यो ऐनमा गरिएको छैन।
छैन। स्थानीय तह निर्वाचन ऐनको दफा 49 र 50 मा छैन।
निर्वाचन कसुर तथा सजाय ऐन भन्ने छुट्टै हामीले बनाएका छौँ, त्यसमा व्यवस्था गरिएको छ। तर हामीले के, तर एउटा कुरा खेरमिले भने अघि मान्यजीले भने पनि हामीले त्यो 49 दफा 50 सायद यो चाहिँ ऐन हामीले सिधै पास गऱ्यौँ, समितिमा नलागिकन अनि छलफल गऱ्यौँ।
छलफल नगरिकन, छलफल गरिसके पछाडि पास भएको।
छलफल चाहिँ हामी संशोधन गर्दा उहाँ पनि संशोधनकर्ता हो, म पनि संशोधनकर्ता हुँ, अरू मान्यहरू संशोधनकर्ता, नेपाल सरकार बसेर हामीले छिटो चाहिने भएको हुनाले हामीले व्यापक छलफल गरेर यो ऐन पास गरिरहँदा यो लुकी चोरीको शैलीमा 10, 20, 50वटा मतपत्र च्यातिन्छ भन्ने आशयका साथ अनि त्यसैका कारणले पुनः मतदान गरिनेछ भन्ने आशयका साथ हामीले त्यो दफाहरूको व्यवस्था गरेका होइन।
अह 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 अनि परिस्थिति त जस्तो पनि आउन सक्छ नि त, हेर्नु त हामीले चाहेका थियौँ र विनाशकारी महाभूकम्प आयो।
त्यो भने त्यो त अब परिस्थिति आउन सक्छ, त्यो गरिएन। तर त्यो दफा त्यो 49 र 50लाई अहिले पनि दोहोऱ्याएर हेरौँ, त्यसको मनसाय, त्यसको उद्देश्य के हो भने मैले अघि पनि भने
म त त्यही 49 र 50 दफाको मैले पढिरहेको छु मैले यहाँ त त्यस
झ्याप्प चाहिँ के भने मतगणना स्थल कब्जा गरेर टोटल बाक्सामा रहेको वा बाहिर रहेको मतपत्र चाहिँ ध्वस्त गर्ने, जस्तो एसिड छर्केर हुन्छ कि पानीमा हालेर हुन्छ कि वा अरू ज्यामजुम जम्मै चाहिँ आगो लगाइदिएर हुन्छ कि, यो खालको परिस्थिति निम्तिन सक्छ। कहिलेकाहीँ आगै छ्यास पेट्रोलको चाहिँ यसो उ गरेर सल्काइदिएर चाहिँ फ्याट्ट फालिदियो, त्यो खाले परिस्थितिमा चाहिँ त्यो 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 कब्जाजन्य परिस्थिति या ठुलो दुर्घटनाजन्य परिस्थितिका निम्ति हामीले यो बनायौँ।
भइपरि आउने घटनाको परिस्थितिमा पनि पर्ने भयो।
तर चोरी लुकी चोरी टाइपमा 10, 20, 50वटा या 60, 80वटा मतपत्र च्यातिएको सन्दर्भमा के गर्ने भन्ने कुरा त्यसमा प्रश्न लेखेको भए त अब हामीसँग थियो। तर मैले अघि पनि त्यो नलेखिए पनि अदालतले विवेक पुर्याएर आपराधिक मनोविज्ञानका साथ योजनाका साथ गरिएको कुरालाई निरुत्साहित हुने गरी त्यसलाई भविष्यमा त्यस्ता आउने घटना नदोहोरिने परिस्थिति निर्माण गर्नका निम्ति एउटा चाहिँ के अरे कानुनको सकारात्मक र विवेकजन्य चाहिँ के अरे आदेश गर्नु पर्थ्यो।
त्यो 90 मतलाई पार्टीहरूमा विभाजन गरेर त्यसरी पनि मतगणना सकिन्थ्यो होला नि।
त्यो अब त्यसो त गर्न मिलेन, त्यसो त गर्न कानुनले किन, कानुनले दिँदै नदिएको बाटो त कि त्यहाँ मतगणना नै हो, पुनः मतगणना नै हो कि मतदानै हो।
के मतदानै हो?
तेस्रो बाटो त्यसलाई बाँडफाँड गरेर चाहिँ के भने त अब 20 20 भोट 40 40 भोट बाँडौँ भन्न त त्यो सकिएन। त्यो चाहिँ कि त एउटा अर्को कुरा समझदारीमा हो, होइन समझदारीका आधारमा हुँदैन भन्नुभयो अघि मान्यजीले।
ए समझदारी भएको अवस्थामा चाहिँ
फेरि फेरि त्यसमा निर्वाचन सकिने बित्तिकै मतगणना हुनुभन्दा अगाडि मतगणना सम्बन्धी एउटा आचार संहिता बन्छ।
भन्छ
ती कैयन ठाउँमा निर्वाचन सम्बन्धी ऐन र नियमावली भन्दा बाहिर गएर पनि आचार संहिता बनाएर मतगणना सकिएको छ, भोट रिजल्ट निक्लेको छ नि।
त्यो मुद्दा पऱ्यो भने गलत हुन्छ।
मुद्दा पर्यो भने चाहिँ फेरि गलत हुन्छ,
होइन, मुद्दा पर्नु पछिको कुरा बेग्लै कुरा हो, तर पर्न तर नपर्ने कैयौँ अब 50% कोष्ठभन्दा बाहिर गएकोलाई मान्ने कि 60%लाई मान्ने कि, सामान्य हिसाबले त 50% भयो भने त बदर हुनुपर्ने हो नि, होइन?
पर्न सक्छ, पर्न त सक्छ नि फेरि।
70% पनि बाहिर गए पनि त्यसैमा मात्रै छ भने सदर भनेर पनि कतिपय ठाउँमा चाहिँ के भने सहमतिका आधारमा निर्वाचन निर्देशिकाले भन्दा बाहिर गएर पनि कतिपय मतगणना चाहिँ सम्पन्न भएको छ। त्यसले जनताको मतमा तलमाथि पार्यो भन्ने कि पारेन भन्ने। त्यस कारणले कानुनको प्रयोग, कानुनको कार्यान्वयन चाहिँ
कानुनको व्याख्या पनि
व्याख्या, कार्यान्वयन र प्रयोग सकारात्मक हिसाबले गर्नुपर्छ।
प्रयोग।
विवेक कानुनमा विवेक हुँदैन। कानुन भनेको निर्जीव चाहिँ के भने रुट चिज हो र कानुनका व्याख्यामा पनि, कानुनको प्रयोगमा पनि काहीँ न काहीँ विवेकको स्थान हुन्छ। त्यहाँ चाहिँ के भने न्यायिक विवेकको स्थान, न्यायिक मनको स्थान हुन्छ। अदालतमा न्यायाधीशले फैसला गर्दाखेरि, कानुनको व्याख्या गर्दाखेरि न्यायिक मनको प्रयोग गरेर है भन्ने हुन्छ। विवेकको पनि काहीँ न काहीँ आवश्यकता हुन्छ, तर त्यो न्यायका निम्ति, इन्साफका निम्ति त्यो पनि अदालतले कानुनका न्यायाधीशहरूले व्याख्या, कानुनको व्याख्या गर्दा या आदेश गर्दा, फैसला गर्दा त्यो चिजहरू पनि कति ध्यान दिए कति ध्यान दिएन। भरतपुरको सवालमा त्यो ध्यान पुगेन, त्यसैले त्यो चाहिँ के भने दुर्भाग्यपूर्ण भयो भनेर चाहिँ के भने हामीले टिप्पणी गरेका
बिराडीज्यू,
होइन, मैले मान्यजीको कुरामा म अनक्लियर अस्पष्ट भएको कुरा के भने यो व्याख्याको कुरै टुङ्ग्यो, यो ऐनको व्याख्याको कुरो त टुङ्ग्यो होइन।
हौँ। टुङ्ग्यो नि त टुङ्ग्यो, टुङ्गियो नि त टुङ्ग्यो,
अन्तिम निर्णय जसलाई दिएको थियो उसले निर्णय गर्यो।
किन उसले दिइसक्यो अदालतले, उहाँले गरे व्याख्या र मैले गरे व्याख्या अलग अलग छ, हामीले गरे व्याख्या मिलेन, तपाईँ भन्नुहोस् भनेर हामीले दियौँ, उसले व्याख्या गर्यो।
होइन त्यो त टुङ्ग्यो, त्यो त टुङ्ग्यो।
अब व्याख्या गर्दा यो व्याख्या आज यो मुद्दा भरतपुरको लागि मात्र लागू हुने होइन, यो व्याख्या भोलि विराटनगर भएछ भने नि हुने भयो, पर्सि 2 नम्बर प्रदेशमा चुनाव हुँदैछ, असोज 2 गते त्यहाँ भएछ भने नि हुने भयो। त्यस कारणले यो व्याख्याको अन्तिम टुङ्गो लागेको हुनाले अब यतापट्टि धेरै तपाईँहरू मिडियाले पनि उचालिराख्नुपर्ने कुरो छैन। अब खालि चाहिँ नि कुरा के हो त भन्दाखेरि यस्तो प्रकारको कुरा नदोहोरियोस् भनेर सचेत हुनु पर्यो।
सचेत हुनु पर्यो र यो ऐनमा
फेरि यो ऐनमा यो जुन कुरा लेखेको छ नि 50 र 49 र 50मा यो पटक मात्रै लेखिया होइन, यहाँभन्दा अगाडिको 47 सालका चुनाव भए नि त्यो बेला नि यही भाषा थियो, त्यही बेलादेखि कन्टिन्यू भाषा हो यो। यो अहिले आएर नयाँ बनाए
शब्दमा परिवर्तन छैन, भाषामा परिवर्तन छैन।
छैन, त्यो उही क्यारी गरे। किन अहिलेसम्म फेरि बिचा एकचोटि हाम्रो चाहिँ नि मैले अहिले भने नि 4-5 पल्ट 5-6 पल्ट भइसक्यो, त्यसमा पनि विभिन्न चाहिँ भइसक्यो।
अहिले पनि यहाँ आएको छ फेरि सरकारले ल्याएको, अहिले प्रतिनिधि सभा र प्रदेश सभामा पनि त्यहीले हुबहु ल्याएको छ फेरि।
र अहिले अहिले प्रतिनिधि हो त्यही छ।
तर
अहिले दुईवटा विधेयक हाम्रो चाहिँ छलफल छ सदनमा, प्रतिनिधि सभा सम्बन्धी सदस्य निर्वाचन सम्बन्धी ऐन र प्रदेश सभा निर्वाचन सम्बन्धी ऐन पनि अहिले सदनमा हामीसँगै छ, भर्खर अब समितिमा पठाएको छ भने त्यसमा पनि त्यही कुरा छ। त्यो बदल्नुपर्छ भन्ने कुरो लाग्यो भने अब हामी बदल्न सक्छौँ,
अब यसले यो नजिरले तपाईँलाई यसमाथि पुनः संशोधन गर्नुपर्छ भन्ने किसिमको त यसले सङ्केत त गर्छ नि, किनकि यस
तर त्यो बदल्दा बडो समस्या के आउँछ होइन, त्यो बाहिर बाहिर मेरो विचारमा ऐन डिफेक्ट
ऐनमा समस्या छैन।
छैन, ऐन डिफेक्ट छैन। बाहिर बाहिरका साथीहरूलाई के लाग्यो भने ऐनको डिफेक्ट,
त्यो त होइन, मैले त पढ्दैछु यहाँ भीमार्जुन आचार्यदेखि लिएर पूर्व मैले सबैको
त भीमार्जुन त यस्तो यस्तो कानुनविद हो, उहाँले फरक मतमा राखिकन उहाँ बोल्नै जान्नुहुन्न।
इला शर्मादेखि भीमार्जुन आचार्यदेखि लिएर पक्ष विपक्ष सबैको मत मैले यहाँ हेर्दैछु।
अब तपाईँले सुन्नु न, भीमार्जुनले के भन्नुभएको थियो, संविधान सभाले संविधान बनाउँदै बनाउँदैन भन्नुभएको थियो, ग्यारेन्टी गर्नुभएको थियो तपाईँहरूकै टेलिभिजनमा आएर।
पहिलो संविधान सभा त ग्यारेन्टी भयो त नि।
त उहाँले दोस्रोलाई पनि भन्नुभएको थियो यो बन्दै बन्दैन, उहाँले यस्तो संविधान यो गणतन्त्र आउँदै आउँदैन, यो चाहिँ के अरे सङ्घीयता हुँदै हुँदैन, यो सब अधुरो। यी कुरा उहाँको कुरा उहाँले भन्नुभयो
होइन, तपाईँहरू जस्तै अब कानुनविदहरूले दिएको प्रतिक्रियालाई त फेरि अथवा यो टिप्पणी
त प्रतिक्रिया हो, ठिक छ,
होइन, यो 49-50 को जुन व्यवस्था छ यसलाई प्रतिनिधि सभा र प्रदेश सभा पनि आएको छ।
तर्कलाई त फेरि हामीले
यो यी हामीले भरतपुर घटना र सम्भावित अरू घटनाको कल्पना गरेर त्यसमा केही परिमार्जन संशोधन गर्न सकिन्छ।
गरौँ भने सकिन्छ।
मैले संशोधन हालेको छु, प्रदेश सभा र प्रतिनिधि सभा यस सम्बन्धमा संशोधन मैले हालेको छु, यसमा थप व्यवस्था गरेको छ। र यसमा योसँग जोडेर फेरि सजा निर्वाचन सम्बन्धी सजाय तथा कसो निर्धारण अर्को ऐन छ, त्यसमा पनि सजाय चाहिँ के भने यसमा संशोधन गर्नुपर्ने आवश्यकता त निश्चित रूपमा छ। त्यो भीमार्जुनजीले भनेको पनि इलाजीले भनेको भए पनि यो संशोधन गर्नुपर्छ। किन क्याटेगोरिकल्ली अब अलिक छुट्याउनु पर्ने भयो। क्याटेगोरिकल्ली यो चाहिँ एउटा मतपत्र च्यातिएमा के हुने या त्यो कब्जा भएमा के हुने, कब्जा र नष्टको बिचमा डिफ्रेन्सेस के के हुने, अलिक
अब शब्द शब्दमा तपाईँले परिभाषा गर्नुपर्ने अवस्था आयो।
केही न केही छुट्याउनु पर्ने त्यसलाई।
किनकि
हामीले लेख्छौँ बनाउँछौँ परिभाषा, अन्तिम व्याख्याहरू कस्तो समस्या छ नि, अन्तिम व्याख्या अदालतले गर्छ।
हस् त, तपाईँहरू दुईजनालाई आभार व्यक्त गर्न चाहन्छु। यो व्यस्त समयमा पनि समय दिनुभएकोमा आभार व्यक्त गर्न चाहन्छु। पक्कै पनि यो कानुनलाई भन्नेहरूले भन्छन् कि कानुनको व्याख्या जसरी गर्दा पनि हुन्छ, आफू अनुकूलको गर्दा हुन्छ, पक्ष विपक्ष जस्तो भए पनि अनुकूल बनाउनु पर्छ भनेर जनताको जुन किसिमको एउटा भ्रम छ त्यस्तै किसिमको अर्को निर्णय आयो। यो समय र संवादमा सहभागिता जनाइदिनु भएकोमा दुवैजनालाई आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आज हामीले विशेष यो स्थानीय तहको निर्वाचन सँगसँगै भरतपुर घटनाको सन्दर्भमा केन्द्रित भएर दुई माननीय दुई पार्टीका पक्ष र विपक्ष र कानुनका ज्ञाताहरूसँग आज हामीले छलफल गऱ्यौँ। छलफल अझै बाँकी छ। यो छलफलको यो श्रृङ्खला यहीँ सकिएको छ। पुनः फेरि आउनेछु यो सन्दर्भ लिएर। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति आजको सन्दर्भ हेर्दै हुनुहुन्छ। सन्दर्भमा हामी समसामयिक विषय प्रसङ्गमा छलफल गरिरहेका छौँ र त्यो सँगसँगै भरतपुरको महानगरपालिका, भरतपुर महानगरपालिका वडा नम्बर 19 को मतपत्र च्यातिएको घटना निर्वाचन आयोगको निर्णय सँगसँगै सर्वोच्च अदालतसम्म पुग्यो। अदालतले यसलाई पुनः मतदान गर्नु गराउनु भनेर आदेश दिइसके पछाडि फेरि यसमा राजनीतिक वृत्तमा अर्को किसिमको राजनीतिक तरङ्ग देखिएको छ र फरक फरक किसिमको टीका टिप्पणी र विश्लेषण भइरहेको छ। प्रतिपक्षले यो सुप्रिम कोर्टको निर्णयलाई दुर्भाग्यपूर्ण र एकाङ्की भएको भनेर प्रारम्भिक टिप्पणी गरेको छ र त्यो सँगसँगै उसले निर्वाचनको प्रक्रियामा भने भाग लिने बताएको छ। र यसमा संविधानको यो व्याख्या गर्दाखेरि निर्वाचन ऐनसँग सम्बन्धित दफा 49 र 50मा जे जे विषयवस्तु समेटिएका छन् त्यसलाई पुनः व्याख्या गर्नुपर्छ भनेर यसभन्दा अगाडिका छलफलमा सहभागी कानुनविदहरू अथवा जनप्रतिनिधिहरूले पनि त्यो किसिमको आशय व्यक्त गरिसक्नु भएको छ। त्यसकारण निर्वाचन आयुक्त इला शर्माको पनि त्यही किसिमको प्रतिक्रिया आइरहेको छ र यो सुप्रिम कोर्टको विषयलाई लिएर विभिन्न कानुनविदहरूले फरक फरक किसिमको व्याख्या पनि गरिरहेका छन् र त्यसकारण कसैले यो गलत नियतिका कारणका बीचमा यो निर्णय आयो र यसले गलत नजिर राख्छ भनेर पनि टिप्पणी गरेका छन् भने उसले 90 मतको न्याय गर्नुपर्छ, त्यसकारण मतदान हुनुपर्छ भनेर पनि एक पक्षले त्यो किसिमको तर्क गरेको छ। र त्यो सँगसँगै आज हामी निर्वाचनसँग सम्बन्धित विषय प्रसङ्गमा केन्द्रित भएर कुराकानी गरेका छौँ र विभिन्न कोण र त्यो सँगसँगै विभिन्न दृष्टिकोणमा पनि हामी छलफल गर्दैछौँ। तपाईँको माझमा म अर्को एउटा निर्वाचनसँग सम्बन्धित स्थानीय तहको निर्वाचनका घटनाक्रमसँग सम्बन्धित एउटा रिपोर्ट तपाईँको माझमा प्रस्तुत गर्नेछु। त्यस पछाडि पुनः बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
संवैधानिक व्यवस्था अनुसार माघ 7 गतेभित्र प्रदेश र प्रतिनिधि सभा निर्वाचन सम्पन्न गरिसक्नुपर्नेछ। माघ 7 गतेसम्मको समय सीमा भए पनि मंगिरपछि चिसो बढ्ने भएकाले हिमाली क्षेत्रमा निर्वाचन गराउन मुस्किल हुने र खर्च समेत बढ्ने भन्दै प्रमुख दलहरू मंगिर अघि नै एकैपटक चुनाव गराउनु पर्ने पक्षमा देखिएका छन्।
होइन, अब निर्वाचन पटक पटक गर्दाखेरि खर्च पनि ज्यादा लाग्छ। आखिर यदि सम्भव छ भने दुईटै निर्वाचन एकैचोटि गर्दाखेरि एकै प्रकृतिका निर्वाचन हुन्, एकैचोटि गर्दाखेरि राम्रो हुन्छ भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। प्रतिपक्ष पनि त्यसमा चाहिँ सकारात्मक जस्तो देखिएको छ।
चाहिँ प्रदेशको चुनाव र सङ्घीय चुनाव चाहिँ ग्याप गर्दाखेरि हामीसँग समय एकदमै कम छ। त्यसले गर्दा बाध्यकारी नै परिस्थिति के छ भने दुईटै प्रदेश र केन्द्रको एकैचोटि निर्वाचन नगर्ने हो भने नेपालको भूगोलको कारणले गर्दा र 16वटा जुन हिमाली जिल्लाहरू छन् र अन्यत्र पनि केही समस्याहरू हुन्छन्, ती जिल्लाहरूमा मङ्सिर 15 भन्दा उताको निम्ति चुनावको कल्पना गर्न पनि सकिँदैन।
तर अहिलेसम्म चुनावका लागि आवश्यक कानून बनिसकेको छैन। राजनीतिक हिसाबले सबैभन्दा पेचिलो बन्न सक्ने देखिएको क्षेत्र निर्धारणको काम बाँकी नै छ। निर्वाचन क्षेत्र निर्धारण यसै साता गठित आयोगले बल्ल केही जिल्लामा पुगेर सुझाव संकलन गर्दैछ। काम धेरै बाँकी रहेकाले निर्वाचन आयोग भने एकै चरणमा चुनाव हुनेमा विश्वस्त छैन। प्राविधिक एवं कानूनी हिसाबले प्रदेश सभा र प्रतिनिधि सभा निर्वाचन एकै पटक गराउन कठिन हुने प्रमुख निर्वाचन आयुक्त एवं पूर्व आयुक्तहरू बताउँछन्।
धारा 8 ले जुन व्यवस्था गरेको छ त्यो व्यवस्था अनुसार दुई चरणको निर्वाचन संविधान र कानुन त गर्न सक्ने अवस्था देखिँदैन, किनभने संविधानमा उपधारा 8 मा महिलाको प्रतिनिधित्व 1/3 प्रत्येक राजनीतिक दलले गर्नुपर्छ।
त्यसमा चाहिँ नि केही टेक्निकल प्राविधिक कठिनाइहरू त निश्चित रूपले छ, संवैधानिक र कानुनी कठिनाइहरू। संवैधानिक कानुन कठिनाइलाई त हामीले त्यसलाई पन्छाउन सकिँदैन। संविधानको सीमाभित्र कानुनी व्यवस्था प्रावधानहरू चाहिँ नि बन्दोबस्त गर्न सकिन्छ, तर संविधानलाई नै परिवर्तन गरेर यो चुनावलाई एकैचोटि गर्नुपर्ने तुक त छैन।
प्रमुख दलहरू सहमत भएमा एकै चरणमा निर्वाचन सम्पन्न गर्न असम्भव नहोला, तर त्यसका लागि सरकारले तत्काल निर्वाचनका लागि आवश्यक कानूनहरू पारित गरी आयोगले असहज ठानेको व्यवहारिक तथा व्यवस्थापकीय समस्या समाधानमा सहयोग पुर्याउनु पर्नेछ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा प्रवीण शाक्यका साथमा अप्सरा गौतम, काठमाडौँ।
नयाँ संविधानको कार्यान्वयनको प्रक्रियाको पहिलो चरणको महत्त्वपूर्ण काम भनेको स्थानीय तहको निर्वाचन हो। स्थानीय तहको निर्वाचन दुई चरणमा 6वटा प्रदेशमा सम्पन्न भइसकेको छ र 6वटा प्रदेशको निर्वाचनको मत परिणाममा मध्ये भरतपुर महानगरपालिकाको मत परिणाम आउन बाँकी थियो अथवा त्यसको विषयमा जुन विवाद देखियो भरतपुर मतगणना प्रकरण र त्यो विषयमा 90 मत च्यातिएको विषय सर्वोच्च अदालतसम्म आइपुग्यो र त्यसभन्दा अगाडि निर्वाचन आयोगमा त्यो विषय पुग्यो। निर्वाचन आयोगले पुनः मतदान नै उपयुक्त हुन्छ भन्ने तर्क पेश गर्यो र त्यसलाई पनि त्यो घटनाको सन्दर्भमा जुन किसिमको प्रकृति छ, जुन प्रकृति र जुन नियतमा त्यो घटना भयो त्यसकारण पुनः मतदानको आवश्यकता छैन र पुनः मतगणनाको आवश्यकता छ भनेर एक पक्ष फेरि सुप्रिम कोर्ट पुग्यो र त्यसबाट आज निर्णय आएको छ कि सुप्रिम कोर्टको र त्यो निर्णयले भन्दैछ कि भरतपुर महानगरपालिका वडा नम्बर 19मा पुनः मतदानको आवश्यकता देखियो। र यही बीचमा धेरै न्यायकर्मीहरूको अथवा विभिन्न पक्ष विपक्षको र विभिन्न राजनीतिक दलका नेताहरूको प्रतिक्रिया आएको छ र कानुनविदहरूको पनि फरक फरक धारणा देखिएको छ र पुनः निर्वाचन होइन मतगणना हुनुपर्छ भन्ने तर्क पनि छ र पुनः निर्वाचनको तर्क पनि छ। र यो सँगसँगै ऐनको दफा 49 र 50 रहेको मतपेटिका मतदान स्थल कब्जा भएको अवस्थामा, नष्ट भएको अवस्थामा, छेद विच्छेद भएको अवस्थामा र त्यो सँगसँगै कुनै प्राकृतिक प्रकोप परेको अवस्थामा यस अवस्थामा भने कुनै पक्षले हार्ने देखेर नदेखेर भन्दा पनि मतपत्र च्यातिएको अवस्थामा र पुनः मतगणना गर्न नसक्ने अवस्थामा पुनः निर्वाचनको प्रावधान छ। तर यस बीचमा पनि ऐनको दफा 49 र 50लाई पुनः व्याख्या गर्नुपर्छ र शब्दको व्याख्यामा फरकता आइसके पछाडि यस्तो किसिमको समस्या आयो भनेर पनि यतिखेर कानुनविदहरूले तर्क वितर्क गरिरहेको अवस्था छ। र त्यो सँगसँगै भरतपुरको घटनालाई लिएर राजनीतिक वृत्तमा समेत धेरै चासो भयो, जहाँ पूर्व प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालकी छोरीको सन्दर्भ, जो मेयरकी प्रतिस्पर्धी हुनुहुन्छ, उहाँसँग जोडेर धेरै सवालहरू पनि आए। र त्यो सँगसँगै यो विषय भरतपुरको मेयरको मात्रै होइन कि भरतपुर महानगरपालिका वडा नम्बर 19 का प्रतिस्पर्धीहरूको पनि विषय हो भनेर पनि राजनीतिक दलका नेताहरूले त्यो किसिमको प्रतिक्रिया दिइरहेका छन्। र यसभन्दा अगाडि हामीले छलफल गऱ्यौँ कि यो विषयमा यो सुप्रिम कोर्टको निर्णय तपाईँहरूले कुन रूपमा लिइरहनु भएको छ, पक्ष विपक्ष, यानि कि घटना घटाएको भनेको पार्टी नेकपा माओवादी केन्द्रका सांसद नेता एवं त्यो सँगसँगै कानुनविदसँग पनि हामीले कुराकानी गऱ्यौँ र त्यो सँगसँगै प्रमुख प्रतिपक्षी दलका नेता सांसद एवं कानुनविद जो कानुनका विद्यार्थी पनि हुनुहुन्छ उहाँहरूसँग पनि हामीले छलफल गऱ्यौँ र त्यसमा पनि फरक किसिमको व्याख्या उहाँले गर्नुभयो। त्यसकारण भरतपुरको अबको परिस्थिति भनेको के हुन्छ भन्ने सवाल छ र त्यहाँका जनताको हामीले प्रतिक्रिया बुझ्दाखेरि त्यसमा पनि फरक फरक किसिमको प्रतिक्रिया आएको छ। 90 मतको उचित सम्मान, अमूल्य मतको उचित सम्मान हुनु पर्यो भन्ने तर्क पनि त्यही रूपमा आएको छ। भन्दाखेरि जुन नियतले मतगणना स्थलमा जे भयो त्यो घटना नियोजित थियो, त्यसकारण पुनः मतदान होइन मतगणनाको आवश्यकता छ भनेर पनि प्रतिक्रिया आयो। र त्यसकारण राजनीति भित्रमा करिब 2 महिनादेखि यो विषय छलफलको विषय थियो र राजनीतिक रूपमा यो टकरावको विषय पनि बन्दै आएको थियो, जहाँ भरतपुर महानगरपालिकामा नेकपा माओवादी केन्द्र र नेपाली कङ्ग्रेस बीच चुनावी गठबन्धन थियो र नेकपा एमाले एक्लै चुनावी प्रतिस्पर्धामा उत्रिएको थियो। एमाले पुनः मतगणनाको पक्षमा थियो भने कङ्ग्रेस र माओवादी पुनः मतदानको पक्षमा उभिँदै आएका थिए। र त्यो सँगसँगै यतिखेर स्थानीय तहको निर्वाचनको सन्दर्भ हामीले जोडिरहेका छौँ। प्रदेश नम्बर 2 को सन्दर्भ छ, त्यो सँगसँगै त्यहाँ संविधान संशोधनको विषय छ र त्यसभन्दा अगाडि स्थानीय तह जितेर अथवा स्थानीय तहका प्रतिनिधि जनप्रतिनिधिहरूको पनि आफ्नो किसिमको गुनासो छ। उनीहरूले ऐन कानुनको अभावमा काम गर्न पाइरहेका छैनन् र त्यो सँगसँगै यही बिचमा स्थानीय सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले स्थानीय तहलाई लक्षित गर्दै दुईवटा दुईवटा विषय बाहिर ल्यायो, जुन दुईवटा विषयमा एउटा थियो आचार संहिताको, स्थानीय तहले मनलाग्दी रूपमा निर्णय गर्न थाले र जो ऐन कानुन विपरीत ऐन कानुन बनेको छैन र संविधानको धारा पल्टाएर स्वायत्त स्थानीय तहको नाममा उनीहरूले गरेको निर्णयको सन्दर्भमा पनि विभिन्न किसिमका टिप्पणी आलोचना हुन थालिसके पछाडि सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले आचार संहिता प्रस्तुत गर्यो र त्यो सँगसँगै अर्को पनि प्रेस विज्ञप्ति मार्फत गर्नु हुने र नहुने भन्ने तर्क पनि पेश गरिसके, हुने गर्न मिल्ने र नमिल्ने यो गरेर त्यो गरेर सङ्केतमा स्थानीय तहलाई पत्र पठाइसकेपछि स्थानीय तह पनि आक्रोशित भयो। आज हामी यिनै विषय प्रसङ्गमा केन्द्रित भएर छलफल गर्दैछौँ। छलफलमा अर्को एउटा रिपोर्ट, त्यस पछाडि फेरि म बाँकी अंश जोड्नेछु र अन्य स्थानीय तहको सन्दर्भमा कुराकानी गर्नेछु।
यसअघि मतदाता नामावलीमा नाम दर्ता गराउन साउन 15 गतेसम्मको समय तोकेको आयोगले राजनीतिक दलहरूको आग्रहमा गाउँपालिका र नगरपालिका कार्यालयबाट साउन 32 गतेसम्म मतदाता नामावलीमा नाम दर्ता गराउन सकिने व्यवस्था मिलाएको हो। यससँगै उमेर र प्रमाण पुगेर पनि मत हाल्नबाट वञ्चित भएकाहरूलाई सहज भएको छ।
नाम दर्ता थिएन, पहिलादेखि गाउँ छोडेर आएको, यतै बसियो, सब परिवार यतै हो, त्यो गइएको थिएन क्या गाउँमा। त्यसले गर्दाखेरि अब अहिले चाहिँ जाउँ भनेर त्यो त त्यति जाने अवस्था थिएन आफ्नो। सबैले भन्छन् आफ्नो के अरे मत अधिकार प्रयोग गर्नुपर्छ भन्छन्, त्यसैले चाहिँ गाउँ छोडेको चाहिँ 20-25 वर्ष भइसक्यो होइन, त्यसैले गरौँ न त अब भनेर चाहिँ।
यस्तो छ, योभन्दा अगाडि भनेको हाम्रो कति 54 साल कतिमा थियो स्थानीय चुनाव थियो, त्यतिखेर हाम्रो उमेर पुगेको थिएन। अनि त्यसभन्दा पछाडि भनेको चाहिँ अब बाहिर बाहिर भयो, गाउँघरतिर त्यति गइएन, नगएसके पछाडि अनि भोट हालिने कुरा पनि भएन, नाम पनि दर्ता भएन। अनि त्यस पछाडि यसपालि चाहिँ गर्नु पऱ्यो भनेर नि यसपालि आउँदाखेरि नि यसपालि चाहिँ।
जुनसुकै स्थानीय तह र निर्वाचन आयोगको कार्यालयबाट मतदाता नामावलीमा नाम दर्ता गराउने व्यवस्थाले मतदाता नामावलीमा नाम लेखाउन चाहनेलाई सहज भएको छ। मतदाता नामावलीमा नाम दर्ता गर्न पाउँदा सर्वसाधारणहरू पनि खुसी छन्।
यहाँ फोटो खिच्न आएको, लमजुङ जाँदाखेरि अब 3 दिन लाग्छ नि त समय, अनि त्यसपछि यहाँबाट सजिलो हुन्छ भनेर यहाँ आएको नि त फोटो खिच्न। यति धेरै भिड छ के गर्नु थिएन। कलेज पढ्दाखेरि एकपटक दिएको हो, अनि त्यसपछि पछाडि दिने बेलामा त्यस्तै भयो त नि, फोटो खिचाउनु गाउँ जाने कि यहाँ हुने भन्दा भन्दै अलमल गरेर फोटो खिचेन। पछि अहिले भोट कार्ड नभएपछि दिएन हामीले। तातो त भोट दिन पर्ने रहेछ, भोट दिनु भनेको आफ्नो एउटा कर्तव्य एउटा नागरिकको होइन। अनि त्यसपछि त्यो छुट्यो कति ऊ भयो नि त, त्यो छुट्दाखेरि अनि त्यस भएर अब अर्को पटक त छुटाउनु हुँदैन, यो आफ्नो पाएको कर्तव्य भनेर अनि आएको नि अहिले त।
गरिएन। अब योभन्दा अगाडि चाहिँ के भयो भने अलिकति आफू सुसूचित नहुनाले छुटाइयो। छुटेपछि फेरि बिचमा चाहिँ निरन्तर यसरी चाहिँ सूचीकरण गर्ने प्रक्रिया नेपाल सरकारको नभएको हुनाले चाहिँ हामीले चाहिँ बिचमा चाहिँ दर्ता गराउने अवसर पाइएन। किनभने यो भनेको यसरी के अरे एक महिनामा 15 दिनको समय अन्तराल राखेर चाहिँ के अरे दिनुभन्दा पनि निरन्तर रूपमा चाहिँ सूचीकरण हुने एउटा समन्वयको विकास गरेर चाहिँ गर्ने हो भने यस्तो किसिमको लाइन बस्न पर्ने कुनै आवश्यकता पनि पर्ने थिएन कसैलाई पनि।
समय थप गरेर पनि निर्वाचन आयोगको व्यवस्थापनको कमजोरीका कारण घण्टौं लाइनमा बस्दा समेत नाम दर्ता गर्न नसकेको गुनासो कतिपय सर्वसाधारणको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा सुजित श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ।
हामी 20 वर्ष पछाडि स्थानीय तहको निर्वाचन, स्थानीय निर्वाचन गर्दैछौँ र दुई चरणमा 6 प्रदेशमा सम्पन्न भयो। अब प्रदेश नम्बर 2 मा असोज 2 गतेको लागि तय भएको छ। 2074 माघ 7 गतेभित्र हामीले तिनै तहको निर्वाचन सम्पन्न गरी यो नयाँ संविधानलाई कार्यान्वयनमा लैजानुपर्ने कानुनी संवैधानिक बाध्यता छ। यो बाध्यतालाई बुझेर नै व्यवस्थापिका संसदले उचित समयमा उचित काम गर्नु पर्थ्यो, तर निर्वाचन आयोगको कामको सन्दर्भ जोड्दाखेरि यतिखेर सबैले प्रशंसा नै गरेका छन् निर्वाचन आयोगको कामको, तर यताखेर राजनीतिक सहमति नहुँदाखेरि विभिन्न किसिमका अप्ठ्यारा देखिएका छन्। त्यो सँगसँगै व्यवस्थापिका संसदले स्थानीय तहको ऐन कानुनका सन्दर्भमा यतिखेर समेत ऐन दिन सकेको छैन। नयाँ संविधानको धारा पल्टाएर नयाँ संविधानको अनुसूची 8मा स्थानीय तहले गर्ने काम कर्तव्यलाई नै त्यसलाई साँची राखेर स्थानीय तहले यतिखेर काम गरेको अवस्था छ। 2 महिना बितिसक्यो, तर पनि उनीहरूले कामलाई तीव्रता दिन सकिरहेका छन्। विभिन्न किसिमका महत्त्वाकांक्षी निर्णय, महत्त्वाकांक्षी आश्वासन दिएर अथवा महत्त्वाकांक्षी कार्ययोजना पेश गरेर निर्वाचनको प्रतिस्पर्धाबाट उत्रिएका ती जनप्रतिनिधिहरूले समयमै काम गर्न नपाउँदाखेरि उनीहरू पनि आक्रोशित छन् र आत्तिएका छन्। त्यस सँगसँगै स्थानीय तहलाई स्वायत्त स्थानीय तह भनिएको छ, किनकि स्थानीय तह हामी स्थानीय निकायको रूपमा हामीले काम गरेका छैनौँ अथवा यो स्थानीय निर्वाचन, अहिलेको स्थानीय निर्वाचन स्थानीय निकायको आधारमा भइरहेको छैन, स्थानीय तहको आधारमा भइरहेको छ। त्यसकारण पनि स्थानीय तह पूर्ण रूपमा यसलाई पुनः व्याख्या गर्छु म। यो व्याख्या गर्दाखेरि पनि स्थानीय तह यो पहिलो प्र्याक्टिस हो। यो मुलुकको लागि 20 वर्ष पछाडिको स्थानीय निर्वाचन र यो 240 वर्षको इतिहासलाई तोड्दाखेरि यो स्थानीय तहको नयाँ संविधानको अवधारणा अनुसार यो नयाँ प्रयोग हो, नयाँ प्र्याक्टिस हुनाले पनि यसमा धेरै किसिमका समस्या देखिएका छन् र विज्ञहरूले यो पहिलो 5 वर्ष प्र्याक्टिसमा बित्ति पनि तर्क गर्दै आएका छन्। त्यसकारण यो बिचमा स्थानीय निकायको क्षेत्र अधिकार लाई नै सङ्कुचित गर्ने खालको निर्णय भएको र हामी जुन सङ्घीय प्रणालीमा जाँदैछौँ र केन्द्रीकृत शासन प्रणाली जो सिंहदरबारको अधिकार गाउँसम्म भनेको छ, तर नारामा मात्रै पेश भयो र कार्यान्वयनको पक्षमा प्रारम्भमा नै यसलाई अङ्कुश लगाउने काम हुँदैछ भनेर स्थानीय तहले आक्रोश पनि पोख्दैछ र सिंहदरबार शक्ति विकेन्द्रीकरणतर्फ ऊ तयार छैन र ऊ शक्ति अझै पनि केन्द्रीकृत शासन प्रणाली अन्तर्गत नै चाहिरहेको छ भन्ने किसिमका पनि स्थानीय तहले आरोप लगाएको अवस्था छ। स्थानीय जनप्रतिनिधिहरूले कानुन छिटो बनाइदेऊ र काम गर्ने वातावरण बनाइदेऊ भनेर बारम्बार माग गर्दै आएका छन्। यस बीचमा हामी यिनै विषय प्रसङ्गमा केन्द्रित छौँ र स्थानीय तहको सन्दर्भमा हामी आज बढी केन्द्रित भएर स्थानीय तहको समस्या, गर्नुपर्ने काम कर्तव्य, ऐनको आवश्यकता, ऐन कानुनको निर्माण, व्यवस्थापिका संसदको दायित्व र त्यो सँगसँगै राजनीतिक दलहरूको नेतृत्वमा अथवा सिंहदरबारको नियतिमा पनि केही समस्या देखिएको छ, त्यसप्रति पनि त्यो सङ्कुचितताबाट सिंहदरबार पनि अब बाहिर आउनु पर्यो र फराकिलो हुनु पर्यो। स्थानीय तह स्वायत्त नै हो र उसले निर्भीक काम गर्न पाउनुपर्छ भन्ने पनि मत बढी देखिएको छ। अर्को एउटा रिपोर्ट, त्यस पछाडि पुनः फेरि आउनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला।
2 नम्बर प्रदेश अन्तर्गत तराईका 8 जिल्लाका स्थानीय तहमा निर्वाचन गर्न बाँकी रहेको अवस्थामा निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा सदस्यको निर्वाचन प्रक्रिया सुरु गरेको छ। आयोगले प्रदेश सभा र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि दल दर्ता गर्न आह्वान गरेर निर्वाचन प्रक्रिया सुरु गरेको हो। निर्वाचन प्रक्रिया सुरु भए पनि दुई तहको निर्वाचनका लागि आवश्यक कानुन बनिसकेका छैनन्। निर्वाचन क्षेत्र निर्धारण हुन पनि बाँकी छ। क्षेत्र निर्धारणका लागि सर्वोच्च अदालतका पूर्व न्यायाधीश कमल नारायण दासको अध्यक्षतामा गठित आयोगले बल्ल काम सुरु गरेको छ। 21 दिने अर्थात् साउन मसान्तसम्मको म्याद रहेको आयोगले क्षेत्र निर्धारण सम्बन्धमा राजनीतिक दल र विषय विज्ञसँग सुझाव मागेका बेला प्रधानमन्त्री शेरबहादुर देउवाले निर्वाचन आयोगका सबै आयुक्तलाई बोलाएर प्रदेश र प्रतिनिधि सभाको निर्वाचन एकैपटक गर्न प्रस्ताव गर्नुभएको छ। प्रधानमन्त्री देउवाको प्रस्तावलाई आयोगले एउटा विकल्प भनेको छ।
एउटै मतपत्रबाट पनि यो एउटा विकल्प हो नि त। एकैचोटि निर्वाचन गर्नको लागि वान ब्यालेट टु इलेक्सन गर्न सकिन्छ, त्यो एउटा विकल्प हो। धेरै जसो देशहरूमा प्रचलन, त्यसकारण यो पनि विकल्प भयो।
प्रमुख सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रमाथि निर्वाचन नगर्ने षड्यन्त्रमा लागेको आरोप लगाउँदै आएका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि एकैपटक दुई तहको निर्वाचन गर्ने प्रधानमन्त्री देउवाको प्रस्तावप्रति सकारात्मक देखिनु भएको छ। मानसरोवरको एक साता लामो भ्रमण गरेर फर्किएकै दिन एमाले अध्यक्ष ओलीले पार्टीका पदाधिकारीलाई दायाँ बायाँ राखेर पत्रकारमाझ मङ्सिरको पहिलो साता प्रदेश र प्रतिनिधि सभाको निर्वाचन गर्नु उपयुक्त हुने बताउनुभयो।
एकैचोटि गर्दा नहुने कुरा होइन, दुईचोटि हुन्छ भने पहिलो अब प्रतिनिधि सभाको निर्वाचन हुनुपर्छ, किनभने नत्र संवैधानिक सङ्कट हुन्छ, नत्र एकैचोटि निर्वाचन गर्नुपर्छ। पटक पटक गर्नका निम्ति हामीसँग समय छैन। अर्को एउटा मतपत्र र दुईटा मतपत्र भन्ने कुरा के छ र मङ्सिरको सुरुमा निर्वाचन गर्नका लागि दुईटा मतपत्र छाप्न नसकिने अहिले कुरा भएन, किनभने उम्मेदवार हेरेर तदनुसार कुन कुन पार्टीका को को उम्मेदवार हुन्छन् त्यसअनुसार मतपत्र छाप्नुपर्ने होला।
समयको चाप र बजेटका कारण एकैपटक निर्वाचन गर्नु मुलुकको हितमा हुने विश्लेषकहरूको भनाइ छ। सरकारका हरेक जसो निर्णयको विरोध गर्दै आएको प्रमुख प्रतिपक्षी एमाले सकारात्मक देखिएको अवस्थामा प्रधानमन्त्री देउवाले निर्वाचन आयोगका पदाधिकारी सामु राखेको प्रस्तावबारे प्रमुख दलको बैठक बोलाएर छलफल चलाई एउटा निर्णयमा पुगे आयोगलाई तयारी अगाडि बढाउन सजिलो हुने र निर्वाचन सुनिश्चित हुने विश्लेषकहरूले बताएका छन्।
2074 माघ 7 गतेभित्र तीन तहको निर्वाचन सम्पन्न गरिसक्नुपर्नेछ र तीन तहको निर्वाचनको क्रममा स्थानीय तहको निर्वाचनमै तीन चरणमा गरिँदैछ र पहिलो र दोस्रो चरण सिद्धिएको छ र त्यो सँगसँगै अब तेस्रो संस्करणको निर्वाचन असोज 2 गतेको लागि यो मिति तय भएको छ र प्रदेश नम्बर 2 मा र प्रदेश नम्बर 2 को निर्वाचनको सम्भावनाका विषयमा पनि अझै संशय देखिन्छ, किनकि प्रदेश नम्बर 2 मा निर्वाचनको संशय देखिनुको कारण राष्ट्रिय जनता पार्टी नेपालले संविधान संशोधनको माग राख्दै आएको छ। यानि कि मधेस केन्द्रित दलहरूले यो नयाँ संविधान समानुपातिक नभएको, समावेशी नभएको, जनसङ्ख्याको आधारमा प्रतिनिधित्व गर्न नसकेको र त्यो सँगसँगै विभिन्न मधेसका मागहरूका विषय राखेर उसले संविधान संशोधनलाई अगाडि सारेको छ। र यो संविधान संशोधनका विषयमा मुख्यतया सत्तारूढ दलहरू तयार भए पनि प्रमुख प्रतिपक्षले सान्दर्भिकताको सवाल उठाएको छ र यैबीचमा समयको माग, समय घट्किँदैछ, समय साँगुरिँदैछ, तर स्थानीय तहको निर्वाचन तीन चरणमा गर्नुपर्ने अवस्था छ र त्यो सँगसँगै प्रदेश नम्बर 2 को निर्वाचन असोज 2 को लागि तय भएको छ। त्यसमा पनि केही संशय देखिएको छ। संविधान संशोधनको विषय नै यसको बाधक देखिएको छ। यसको लागि दुई तिहाई पुर्याउने प्रयासमा दलहरू छन् र यही बीचमा अब समयको पाबन्दीभित्र बसेर अन्य सङ्घीय प्रदेशको निर्वाचन पनि गर्नुपर्नेछ र सङ्घीय प्रदेशको निर्वाचन सँगसँगै अर्को महत्त्वपूर्ण विषय भनेको सङ्घको पछि अगाडि प्रदेशको निर्वाचन पनि गर्नुपर्नेछ। त्यसकारण प्रदेशको निर्वाचनको लागि अथवा अर्को सवाल छ, सङ्घको निर्वाचनको लागि क्षेत्र टुङ्ग्याउनु पर्नेछ। त्यसकारण क्षेत्र निर्धारण आयोग पनि बनेको छ र यसको लागि सङ्ख्या घटाएर त्यो सँगसँगै अब सङ्ख्या घटाएर र स्थान बढाउनु पर्ने अवस्था छ। त्यसको लागि यतिखेर आयोगले काम तीव्रताका साथ अगाडि बढिरहेको छ। यो सङ्घको निर्वाचनको लागि हो र त्यो सँगसँगै अहिले यो सङ्घीय प्रदेशको निर्वाचन र त्यो सँगसँगै सङ्घको निर्वाचन यानि कि प्रतिनिधि सभाको निर्वाचनको सवालमा पनि यतिखेर एकै चरणमा निर्वाचन गर्नुपर्छ भन्ने विषय पनि उठेका छन् र यसमा दुई पक्ष बीचमा सहमति देखिएको छ। सत्तारूढ दल र प्रमुख प्रतिपक्षले पनि यो समयको पाबन्दी र समयको घेराबन्दीका कारणले गर्दाखेरि समय अपुग हुने देखिसके पछाडि अब मतपत्रलाई फरक फरक बनाएर भए पनि प्रदेश र त्यो सँगसँगै सङ्घको निर्वाचन, जनप्रतिनिधि सभाको निर्वाचन पनि सँगै गर्न सकिन्छ भन्ने पनि विषय छ। यसपछि राष्ट्रिय सभाको निर्वाचन गर्नुपर्ने हुन्छ दुई चरणको निर्वाचन सम्पन्न गरिसके पछाडि। त्यसकारण अब यो माघ 7 गतेभित्र तिनी तहको निर्वाचन सम्पन्न गरी यो संविधानलाई कार्यान्वयन गरेर मुलुकलाई आर्थिक समृद्धितर्फ लैजानुपर्ने भएकाले अब यसप्रति प्रमुख राजनीतिक दलहरू गम्भीरताका साथ प्रस्तुत हुनुपर्ने आवश्यकता देखिन्छ र यो साना दलले यो एकै चरणमा निर्वाचन गर्दाखेरि साना दलको अस्तित्व र स्वतन्त्र प्रतिस्पर्धीको अस्तित्व नरहन सक्छ। समानुपातिक रूपमा आउने मतमा महिलाको सङ्ख्यामा कमी आउन सक्छ। मतपेटिकाको सवाल छ। मतपेटिकामा 4वटा 5वटा मतपेटिकाको आवश्यकता पर्छ, त्यसकारण गणनामा समस्या पर्छ लगायतका सन्दर्भ प्राविधिक रूपमा पनि कुरा उठेका छन्। तर निर्वाचन आयोगले उपयुक्त कानुन दिएमा, उपयुक्त समय दिएमा, व्यवस्थापकीय र संवैधानिक रूपमा यसलाई बाटो खुला गरिदिएमा व्यवस्थापकीय पक्षमा आफूहरू तयार रहेको पनि प्रतिक्रिया दिएको छ। तर उसले केही झन्झटिलो चाहिँ हुन सक्छ भन्ने सङ्केत गरेको छ। त्यसकारण यो समयको अभावलाई हेरेर समयको पाबन्दीभित्र रहेर निर्वाचन आयोगले पनि काम गर्नुपर्ने आवश्यकता छ। दलले विगतमा गरेको कमजोरी त छँदैछ, तर अब समय जे हुनु भयो समयलाई सही सदुपयोग गर्नुपर्छ भन्ने अर्थमा अब दुई तहको निर्वाचन एकैचोटि गर्ने सवाल पनि पेचिलो रूपमा अब छलफलमा आएको छ र त्यसकारण यो विषय लगभग टुङ्गिएको छ, किनकि प्रतिपक्षले पनि यसलाई स्वीकारेको छ र सत्तारूढ दलको यो प्रस्तावलाई प्रमुख प्रतिपक्ष नेकपा एमाले पनि ठिकै भनेर प्रतिक्रिया दिएको छ। त्यसकारण अब यो विषय पनि त्यति लम्बिने देखिँदैन र त्यो सँगसँगै भरतपुरको विषय प्रसङ्ग पनि अब टुङ्गिएको छ, पुनः मतदानमा जाने अवस्था देखिएको छ सुप्रिम कोर्टको निर्णयबाट र त्यो सँगसँगै अब संविधान संशोधनको विषयलाई चाँडो टुङ्ग्याउनु पर्ने आवश्यकता देखिन्छ। आज हामीले यिनै विषयवस्तुमा केन्द्रित भएर छलफल गऱ्यौँ र छलफलमा हामीले सरकार निकायहरूसँग पनि छलफल गऱ्यौँ। अब अन्तिममा यो भनाइ राख्दै आजको सन्दर्भलाई यहीँ टुङ्ग्याउँछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। म सुनिल दाहाललाई बिदा दिनुहोस्। नमस्ते। जेठ 19 गते मध्यराति भरतपुर महानगरपालिकाको मतगणना स्थलमा जे घटना भयो त्यो निर्वाचन आयोग हुँदै सुप्रिम कोर्टमा आयो, निर्णय आयो। निर्णय आइसके पछाडि यस बारेमा मत च्यातिएको विषयमा फरक फरक किसिमका प्रतिक्रिया आइरहेका छन्। तपाईँहरूले एमाले विशेष त सर्वोच्चको फैसला दुर्भाग्यपूर्ण भनेको छ, तर स्वीकार्ने पनि बताएको छ। सुप्रिम कोर्टको निर्णय स्वीकार्छौँ तर दुर्भाग्यपूर्ण। कसरी लिँदै हुन्छ तपाईँहरूले?
तपाईँले नै अघि संक्षेपमा हाम्रो दृष्टिकोण धारणा संक्षेप राखिसक्नुभयो। अब निर्वाचन आयोगको निर्णय हुँदै सर्वोच्च अदालतमा त्यो विषय पुग्यो। सर्वोच्च अदालतले अनेकौँ प्रक्रियाहरू पार गरेर सर्वोच्च अदालतको दुईजना न्यायाधीशको डिभिजन बेन्चले हिजो अन्तिम आदेश जारी गर्यो र मत पुनः गणना होइन पुनः मतदान गराउनु भन्ने आदेश जारी गर्यो। यसमा कुरा के हो भने सर्वोच्च अदालतले न्यायिक विवेकको प्रयोग गरेन भन्ने हाम्रो मुख्य कुरा हो। किन जसले जे उद्देश्यका निम्ति अपराधपूर्ण ढङ्गले चाहिँ मतपत्र च्यात्यो, सम्बन्धित उम्मेदवारको प्रतिनिधिले आफै आइडेन्टिफाइड उम्मेदवारले मतपत्र च्यात्यो, के का लागि भन्दा मतपत्र नच्यातेर फेरि पुनः मतगणना मतदान गराइयो भने चुनाव जितिन्छ नत्र हारिन्छ भन्ने निर्वाचन कसुर तथा सजा ऐनमा का आधारमा त्यो अपराधजन्य घटना थियो र त्यो अपराधजन्य घटना घटाएको घटनालाई फेरि जनताको जनादेशलाई चाहिँ यसरी चाहिँ अपराधपूर्ण ढङ्गले चाहिँ घटना घटाइयो, अपराधपूर्ण ढङ्गले त्यो काम गरियो, त्यसैलाई सदर हुने गरी सर्वोच्च अदालत जुन फैसला गर्यो यसले यसमा न्यायिक विवेक प्रयोग भएन। कानुनको व्याख्या गर्दा अदालतले कहिलेकाहीँ के भने सकारात्मक व्याख्या पनि गर्नुपर्छ कि त्यसले चाहिँ भविष्यमा समाजमा के प्रभाव पार्छ, भविष्यमा त्यसले के परिणाम ल्याउँछ भन्ने कुरामा ख्याल नगरिकन त्यो चाहिँ के भने जसले जे उद्देश्यको निम्ति अपराध गर्यो त्यसैलाई समर्थन हुने गरी जुन फैसला आयो त्यो फैसलालाई हामीले दुर्भाग्यपूर्ण भन्यौँ। यद्यपि अब हामी विधिको शासन मान्ने भएकोले सर्वोच्च अदालतको फैसला हामी मान्छौँ। पुनः मतदानमा जानुपर्ने स्थिति भएको हुनाले अब पुनः मतदानमा हामी जान्छौँ नै, प्रचार प्रसारमा जान्छौँ। जसले अपराध गर्यो उसैलाई फेरि भोट किन दिनुहुन्छ भने हामी प्रश्न लिएर विषय लिएर जाउँला। तर यो दुर्भाग्यपूर्ण यस कारणले भयो कि न मतदान स्थल कब्जामा लिएर नोक्सान गरिएको अवस्थामा यो सर्वोच्च अदालतको विषय
तपाईँले भन्न खोजेको ऐनको दफा 49 र 50मा रहेको मतपेटिका मतदान स्थल कब्जा लिएको अवस्थामा, नष्ट गरेको अवस्थामा, छेद विच्छेद गरेको अवस्थामा पुनः मतदान गराउन सकिने अवस्था रहन्छ भन्ने देखिन्छ।
50 ठिक छ। अब म त्यहीँ आउँदै थिएँ।
र
त्यसको ओरिएन्टेड त्यसको त्यो दुईटा दफाको चाहिँ के भने आशय के हो भने अचानक कुनै मतदान स्थललाई चाहिँ के भने घेरियो, कब्जामा लियो, अर्थात् सुरक्षा निकायको चाहिँ के भने ले सुरक्षा गर्नुपर्ने परिस्थितिभन्दा बाहिर गयो परिस्थिति, त्यस्तो अवस्थामा त्यहाँ मानिलियो चाहिँ एसिड खनाइयो, पानी खनाइयो, सयौँको हजारौँको सङ्ख्यामा मत चाहिँ के मतपत्र च्यातियो, जसको कुनै कुनै लेखाजोखै नरहने परिस्थिति उत्पन्न भयो भने त्यो कानुनको त्यो दुईटा दफाले परिकल्पना गरेको त्यो स्थिति, जस्तो झ्यामै पानीले हालेर खनाइदियो, एसिड खनाइदियो, मतपत्र चाहिँ के अरे
मतदान स्थल कब्जामा लिएको अवस्थामा, नष्ट गरेको अवस्थामा, छेद विच्छेद गरेको अवस्थामा भनेपछि कता कता फेरि यो छेद विच्छेदको सन्दर्भ पनि
त्यो होइन, त्यो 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 त व्याख्या त जे गरे जता अदालतले जे गरे त्यही चिजलाई त्यो भनेको त्यो के उद्देश्यको निम्ति हो भने सर्टेन मतपत्र च्यात्ने कुरोलाई इन्डिकेट गरेको होइन। त्यो ती दुईटा दफाहरू के का लागि भने मैले फेरि पनि दोहोऱ्याएर भन्छु, जस्तो मतपेटिका चाहिँ बाहिर च्याप्प समातेर लगेर बाहिर पानीमा डुबाइदियो, या झ्यामै पानी ल्याएर चाहिँ मतपत्र झ्यामै हालिदियो, एसिड ढ्याङ्गै हालिदियो, या जम्मै गराकुरु पारेर चाहिँ खोसेर सबै चाहिँ गर्ने राख्यो।
नष्ट, सबै नष्ट गर्ने उद्देश्य राखियो, अभिप्राय राखियो भनेदेखि
तर सर्टेन अब यहाँ त एकिन्छ जम्मा 90वटा मतपत्र छन्, कुनै त्यो सयौँको सङ्ख्या हजारौँको सङ्ख्या मतपत्र पनि च्यातिएको होइन। यति मात्रै सङ्ख्या गणना योग्य सङ्ख्या च्यातियो, उद्देश्य मूल ढङ्गले च्यातियो भने त्यति मात्रै मतगणना, सिङ्गो मतगणना कब्जा, मतगणना स्थल कब्जा पनि होइन।
96वटा मत च्यात्ने प्रयास गरियो, 96वटा 6वटा मत गणना गर्न मिल्ने देखियो र 90वटा मत चाहिँ पुनः गणना गर्ने स्थिति रहेन।
त्यो चाहिँ के भने समग्र मतदान स्थल अस्त व्यस्त छ विच्छेद, सबै मतपत्र च्यातिएको, सबै मतपत्र पानीमा डुबेको, सबै मतपत्रमा चाहिँ एसिड छर्किएको, त्यो विशाल एकदम चाहिँ के भने त्यो परिस्थिति होइन।
आज मेरो यो छलफलमा तपाईँहरू दुवैजना कानुनको विद्यार्थी र पक्ष विपक्षको हुनुहुन्छ। तपाईँले कानुनको व्याख्या कसरी गर्नुहुन्छ यो तपाईँलाई म छोडिदिन्छु। विडारीज्यू, अब यही विषय तपाईँलाई राखेँ मैले, भरतपुर मतगणना प्रकरण र सुप्रिम कोर्टको यो निर्णय
म न्यायाधीश भएको भए पनि यही फैसला गर्थेँ।
किन?
यहाँ मान्छेले के हेरे भने माओवादी पार्टी एमाले पार्टी हेरे, यो बिर्सिनुहोस् एकचोटि। एउटा मत हामीले चुनावमा प्रचार गर्ने बेला के लेख्ने गरेको छ? अमूल्य मतदान। के भनेको थियो? मन लागि बोलेको शब्द हो र त्यो? कुनै भोटको मूल्य हुँदैन। एउटा मान्छे मैले हालेको भोट बदर गर्न यो पृथ्वीमा भएको 6 अरब मान्छेले पनि सक्दैन मेरो भोट बदर गर्न। म आफैले बदर गर्न चाहे बदर हुने गरी हालिदिन्छु, डबल चिन्ह लगाइदिन्छु, च्यातिदिन्छु, सङ्केत लगाइदिन्छु, केही गर्छु हो।
त्यो त व्यक्तिमा भर पर्ने भयो बाहेक।
म बाहेक अथवा कुनै एउटा नागरिकले हालेको भोट बदर घोषणा गर्ने अधिकार यो पृथ्वीमा भएका 6 अरब जनताकै छैन। 6 अरब जनताले यो भोट बदर गर्नुपर्छ भन्न सक्दैन हो।
त्यसो भए 90 मतलाई सुप्रिम कोर्टले न्याय गर्यो।
त्यो 90 मत यस्तो मत हो जो मत चाहिँ नि मेयर उपमेयरसँग मात्रै नदाज्नुहोस् न तपाईँले। त्यहाँ वडा सदस्य पनि चुनाव लडेका, त्यही वडामा 19 नम्बर वडामा 5 जना वडा सदस्य पनि चुनाव लडेका छन् अध्यक्षसहित, तिनीहरूको पनि मत हो त्यो। अनि त्यो जसले 90 जनाले मत हाले त्यो मत बदर गर्ने राइट्स कसको? ए यो बदर गरिदियो नि त, एउटा मुला बेकुप मान्छे आएछ, जाँड खाएर आएछ, बेठिक गरेछ, त्यसले च्याप्दैछ, त्यति चाहिँ बदर गरिदिउँला। अनि अर्को आउँछ 10वटा च्यापिदिन्छ फेरि, ए त्यो 10वटा नि बदर गरिदिउँला। अर्को आउँछ 5वटा च्यापिदिन्छ, ए त्यो 5वटा नि बदर 5वटा न हो। यो सिद्धान्त होइन।